नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हाम्रो हातमा एउटा एकदमै मिठो कथा छ। कसैको साथको, कसैको मायाको कथा छ। अनिल सौगात सुवेदीजीले लेख्नुभएको धेरै कथाहरूमध्येको यो अर्को एउटा एकदमै प्रेमिल कथा हामीले आज वाचन गर्दैछौँ। तपाई पनि पुरै कथा सुन्नुहोला र कस्तो लाग्यो तपाईलाई मन पर्यो भने सेयर गर्नुहोला, भिडियो लाइक गर्न चाहिँ नबिर्सनुहोला अनि तपाईको विचार, तपाईको राय कमेन्ट बक्समा बाँड्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ कथा, नयाँ भोगा यानि उपन्यास लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। तपाईलाई एउटा कुरा भनिहाल्छु, हाम्रो च्यानलमा हामीलाई सुन्ने लगभग 70% श्रोताहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेर एनालाइटिक्सले देखाउँछ। त्यसैले च्यानल सब्सक्राइब गर्नुहोला, हामीलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। तपाईँको एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यही नै त हो हामीले तपाईँबाट पाउने माया। अनिलजीलाई हृदयदेखि नै आभार, उहाँले उहाँका कथाहरूमा, उहाँका शब्दमा आवाज भर्ने हामीलाई अनुमति दिनुभएको छ। अब चाहिँ सुरु गरौँ एउटा अति नै प्रेमिल, ह्याप्पी एन्डिङवाला, पहिलो भेटमै पहिलो नजरमै भएको मायालु कथा उनको साथ। मङ्सिरको महिना थियो। प्रकृति पनि यति सफा देखिन्थ्यो कि आकाश निलो थियो, कहीँ कतै कालो बादलको निशाना थिएन। सेता चम्किला दाँत देखाउँदै हिमाल हाँसिरहेका देखिन्थे। बेला बेलामा आङ सिरिङ्ग पार्ने चिसो बतास चल्थ्यो। ठूला चाडपर्व सबै सकिसकेका थिए र चाडबाड मनाउन गाउँ गएकाहरू पनि सबै फर्किसकेका थिए। सहरमा रौनक र चहलपहल बढ्दै थियो। मेला महोत्सव एकपछि अर्को गर्दै ठाउँ ठाउँमा हुँदै थिए। म पनि साथीहरूसँग महोत्सव हेर्न जाने तयारीमा लागेको थिएँ। धेरै साथीहरूले त मेरो कुरा स्वीकार्दै स्वीकारेनन् र भने, आज सुरुकै दिनमा त के रमाइलो होला र, जान्न म त, त आफै जा। तर एउटा साथी भने मसँगै जान राजी भयो। हामी खाना खाएपछि आफूसँग भएका राम्रा सुकिला लुगा छानेर लगायौँ र महोत्सवतिर लाग्यौँ। मान्छेहरू बिस्तारै आउने क्रम चलिरहेको थियो। स्टलमा प्रदर्शनका लागि राखेका सामानहरू हेर्दै अगाडि बढ्दै थियौँ। किन्न सक्ने त हाम्रो हैसियत नै थिएन, तर पनि हेरेरै मन बुझाउँथ्यौँ। यत्तिकैमा किताबहरूको स्टल नजिकै पुगेका थियौँ हामी। साथीले किताब हेर्दै मूल्य सोध्थ्यो। मूल्य सुन्ने बित्तिकै त्यही ठाउँमा राख्दै भन्थ्यो, पढेर हात्ती ठुलो भएको हो र? उसको कुरामा म बेसरी हाँस्थेँ। यत्तिकैमा केही अगाडि किताब हेर्दै गरेकी एक युवतीमा मेरो नजर गएर टक्क अडियो। निहालेर हेरेँ धेरै बेरसम्म। गुलाबी कुर्तामा सजिएकी थिइन् ती युवती र कपाल छोडेकी थिइन्। पछाडिबाट देखेको हुनाले उनको अनुहार भने देख्न पाएको थिइनँ। पछाडिबाट हेर्दा त यति धेरै सुन्दर देखिने उनी झन् अगाडिबाट हेर्दा कति सुन्दर होलिन्। मलाई उनको रूप हेर्न मनमा भूत चढेर आएको थियो। खोकी नलागेको भए पनि भएभरको बल निकालेर खोकेँ, तर उनी फर्किएनन्। मेरो पहिलो प्रयास असफल भइसकेको थियो। साथी हिँड जाउँ भन्दै धकेल्दै थियो, तर मलाई उनको रूप नहेरी त्यहाँबाट जाने मन नै थिएन। म हातमा किताब लिएर पाना पल्टाउँदै साथीलाई हेर्दै बोलेँ, म पनि एक दिन यस्तै किताब छपाउनेछु र तँ त्यहीँ मेरो किताब किन्न आउनेछस्। भो भो, धेरै फुर्ती नगर भन्दै साथी हाँस्न थाल्यो। यत्तिकैमा उनी फर्किएन। मैले उनीतिर हेरिराखेको भएर होला अन्जानमै उनीसँग नजर जुत्न पुगे। उनले शिर झुकाइन्, तर पनि मैले हेरिरहेँ। उनले मलाई हेर्दा शरीरमा एक किसिमको उथुल पुथुल नै भएको थियो, करेन्ट लागे जस्तो। म त उनलाई एकोहोरो हेरिरहेको रहेछु। साथीले पछाडिबाट कोट्याएर बोलाएपछि पो म साथीतिर फर्किएँ। उसले केही अगाडि फनफन घुमिरहेको रोटेपिङ देखाउँदै भन्यो, जाउँ हिँड खेल्न। म उसको कुरालाई वास्तै नगरी पछाडि फर्किएँ, तर उनी त्यहाँ थिएनन्। खुट्टा र घाँटी एकसाथ तन्काउँदै चारैतिर नजर घुमाएँ, तर पनि उनलाई कतै देखिनँ। पिङ जस्तै दिमाग पनि फनफनी घुम्न थाल्यो। साथी त्यो रमाइलोमा रमाइरहेको थियो, तर मेरो मन रम्न सकेन। स्टेजमा गीत खन्किँदै थियो। कोही तालमा ताल मिलाएर नाच्दै थिए त कोही बेतालमा। जे भए पनि उनीहरू धेरै खुसी देखिन्थे, तर त्यो मान्छेहरूको भिडमा आफूलाई एक्लो पाएँ। साथीले कर गर्दै भन्थ्यो, हिँड्न हौ, पिङ खेल्न जाउँ। तँ जा यार, मलाई डर लाग्छ भनेपछि गिज्याउँदै भन्यो, थुइक्क नामर्द, तँ बसेर हेरिराख, म त खेलेर आउँछु। उसले जे भने पनि म मुसुक्क हाँसेर टारिदिन्थेँ। ऊ यति भनेर पिङ खेल्न गयो। म उनलाई खोज्न मान्छेको भिड छिचोल्दै भित्रभित्र चहार्दै हिँड्न थालेँ। कतै देखिनँ, तर उनले लगाएको जस्तै गुलाबी रङको लुगा जहाँ देख्थेँ म त्यहीँ पुग्थेँ। तर त्यहाँ उनी नभएर अरू नै कोही हुन्थे। म नजर डुलाउँदै फर्किन्थेँ। यही रफ्तारमा म उनलाई खोज्दै यताउता डुलिरहेको थिएँ। पछाडिबाट बेसरी हान्दै साथीले भन्यो, त मुलालाई त्यहीँ बस भने होइन साले, न फोन उठाउँछ न आफै गर्छ। खल्तीबाट मोबाइल निकालेर हेरेँ। नभन्दै उसले धेरै पटक फोन गरिसकेको रहेछ। हल्लाले गर्दा होला थाहा नै पाएको थिएन। म त उनलाई नै यसरी खोज्न लागि परेको थिएँ कि मेरो हिराको औँठी यहीँ कतै हराएको छ र म औँठी खोज्दैछु। हिँड हिँड, फर्क्यौँ अब, म निराश हुँदै बोलेँ। के भो तँलाई, भोकले मर्न लागिस् कि क्या हो भन्दै ऊ हाँस्न थाल्यो। हामी कोठामा फर्किने माइक्रो चढ्यौँ। मान्छे नै मान्छे, खुट्टा टेक्ने ठाउँ पनि थिएन। ढोकामा झुन्डिएर बसिरहेको थिएँ। बसको गालामा थप्पड हान्दै खलासी बोल्यो, जाउँ जाउँ दाइ, अब ठाउँ छैन। माइक्रो बिस्तारै अगाडि बढ्दै थियो। यत्तिकैमा गुलाबी कुर्ता लगाएकी उनलाई देखेँ र चल्दै गरेको माइक्रोबाट ओर्लिएँ। हतारिँदै उनलाई देखेको ठाउँतिर लागेँ, तर अफसोस उनलाई भेट्न सकिनँ। मान्छेहरूको त्यो भिडमा उनी हराइसकेकी थिइन्। उनीसँग कुरा गर्नु त परको कुरा, राम्रोसँग देख्न पनि पाइनँ। किन यस्तो भयो आज अचानक मलाई? म पागल भइसकेको थिएँ उनलाई देख्नको लागि। यो उनीप्रतिको मेरो माया त पक्कै पनि होइन, उनीप्रतिको आकर्षण थियो। उनको रूप जवानीमा म फिदा भएको थिएँ। एक झलक मात्र के देखेको थिएँ उनलाई। आहा, कति सुन्दर थिइन् उनी। उनको तारिफ मात्र गर्न मन लाग्थ्यो। उनीसँग मेलामा हात समाएर डुलेको सम्झिँदै म कोठामा फर्किएँ। मन हलुका बनाउनलाई यो सबै कुरा साथीलाई भन्न मन लाग्यो र उसलाई फोन गरेर कोठामा बोलाएँ। ऊ मलाई गाली गर्दै आइपुग्यो। साले, एक्लै छोडेर कहाँ गएर आइस त मुला? तँसँग त मलाई बोल्न पनि मन थिएन, फोनै गरेर बोलाइस्, त्यही भएर मात्र आएको। ऊ साँच्चै रिसाएको त थिएन, बनावटी रिस पोख्दै थियो म माथि। ल भन, के भन्न बोलाइस्? ढोका नेरै भएको खाटको छेउमा बस्दै भन्यो। भनौँ भने पागल बन्लास्, तर आज अचम्म भयो यार। मैले ढोकाको चुकुल लगाउँदै भने। ओइ साले, के गर्न थालिस् चुकुल लगाएर? ऊ बेसरी हाँस्न थाल्यो। उसको हाँसो देखेर मैले पनि हाँसो रोक्न सकिनँ। हामी दुवै हाँस्यौँ। भन्न भन, के कुरा हो, ल्याङ नगर। ऊ च्याठिँदै बोल्यो। पख्न हौ एकछिन, भनिहाल्छु नि। म केही बेर सोचेर बोलेँ। आज मेलामा एउटी केटी देखेको थिएँ, एकदमै मन पर्यो यार मलाई त्यो केटी। त्यही केटी भेट्नलाई नै म माइक्रोबाट ओर्लिएँ, तर भेट्न सकिनँ, अनि तँलाई भन्छु भनेर बोलाएको। मेरो कुरा सकिएको थियो। ऊ यसरी सोच्दै थियो कि उसले मलाई केही न केही सहयोग पक्कै गर्छ र केही उपाय बताउनेछ, तर मेरो कुरालाई हाँसोमा उडाउँदै भन्यो, त्यत्रो मेलामा जम्मा एउटी केटी मन पर्यो तँलाई? मलाई त जो देख्यो त्यही मन पर्थ्यो। तँलाई भनौँ भने गनेर पनि सक्दैनस् होला, त्यति धेरै राम्रा केटीहरू थिए त्यहाँ। म केही नबोली बसेँ। ऊ एक्लै बोल्दै थियो। ठुलै कुरा गर्नलाई बोलायो कि भनेको त केटीको कुरा गर्न रहेछ। ल म गएँ। ऊ खाटबाट उठ्दै बोल्यो र भन्यो, तँलाई एउटा कुरा भन्छु, मान्छस्? म उसको आज्ञा पालन गर्ने जस्तै गरेर भने। भन्न, तैँले भने के माने छैन र, जे भन्छस् त्यही मान्छु। ऊ ढोकाबाट बाहिर निस्किसकेको थियो। जुत्ताको तुना बाँध्दै भन्यो, बा आमालाई फोन गरेर बिहे गरिदेऊ भन्। म मुस्कुराएँ। ऊ हाँस्दै गयो र भन्यो, भोलि कुरा गरौँला। म ढोका बन्द गरेर एक्लै सोच्न थालेँ। उनलाई जसै भेट्छु र साथी बनाउँछु, त्यहाँभन्दा माथि सोच्न सकिनँ। बिहान क्याम्पस गएर फर्किने बित्तिकै खाना बनाउँथेँ र मेलामा जान्थेँ।
लगातार 4-5 दिन गइसकेको थिएँ, तर उनलाई कतै देखिनँ। मनमा निराशाले छोपे पनि कहिल्यै उनलाई भेट्ने आशा मारिन। स्टल, पिङ, स्टेज चारैतिर खोज्दै हिँड्थे उनलाई र भोलि पनि उनलाई भेटिन भने मेरो उनलाई भेट्ने सपना अधुरै रहने थियो, किनकि त्यो दिन मेलाको अन्तिम दिन थियो। शनिबारको दिन थियो। ननुहाएको पनि हप्ता दिन भइसकेको थियो। कपडाबाट पनि अमिलो पसिनाको गन्ध आउँथ्यो। नुहाइधुवाइ सकेर मेला जाने तयारी गर्दै थिएँ। यत्तिकैमा साथीले फोन गर्यो। पहिलो घन्टीमा त उठाइन। उसले फेरि फोन गरेपछि उठाउँदै भने, भन। आज घुम्न जाउँ न हिँड स्याङ्जातिर, फ्रेस भएर आउँला, उसले भन्यो। मैले उसको कुरा नसकिँदै बीचमै रोकेर भने, म जान पाउँदिनँ यार, म मेला जाँदैछु, बरु जाने भए हिँड्जाउँ। जान्न, मैले भने ठाउँमा त नगएपछि तैँले भने ठाउँमा यत्रो गर्न जान्छु म, त आफै जा। उसले च्याठिँदै जवाफ दियो। ल ल पछि कुरा गरौँला। यति भनेर मैले फोन काटिदिएँ र निस्किएँ मेला जानको लागि। अरू दिनभन्दा आज मान्छेहरूको भिड धेरै नै थियो। खुट्टा राख्ने ठाउँसम्म थिएन। धकेला धकेल गर्दै बल्ल बल्ल भित्र छिरेँ म। तर नजिकै भएकोलाई त देख्न नसकिने त्यो भिडमा उनलाई कसरी देख्नु? अनि उनले त्यही कुर्ता लगाएर पनि त आउँदिनन् होला, अब कसरी चिन्नु? सोच्दा सोच्दै घट्ट जस्तै दिमाग घुमिरहेको थियो। म भिडलाई छिचोल्दै अगाडि बढ्दै थिएँ। उनलाई खोज्दै हिँडेकोमा आफै हराउँछु कि जस्तो लाग्न थाल्यो र केही बेरको लागि भिडबाट बाहिर निस्किएँ। शीतल अनुभव भएको थियो र नजिकै धुलै धुलो भएको त्यो भुइँमा थचक्क बसेँ। मान्छेको ओहोर दोहोरले गर्दा धुलो बुङबुङती उड्न थाल्यो र म उठेँ। उनलाई भेट्ने आश लगभग मरिसकेको थियो। रिसले नजिकै भएको पानीको खाली बोतललाई लात्तीले हिर्काएँ। बोतल उछिटिएर केही पर युवतीहरूको एउटा समूहमा पुग्यो। गाली खानुभन्दा पहिले नै माफी माग्नु ठिक लागेर नजिकै गएँ र नम्र हुँदै भने, सरी। उनीहरू केही बोलेनन्। म सरासर आफ्नो बाटो लागेँ। म निस्किने के लागेको थिएँ, यत्तिकैमा उनलाई देखेँ। मन खुसीले बुरुक्क बुरुक्क भएको थियो। देख्ने बित्तिकै त ठम्याउन पनि सकिनँ, मुस्किलले चिने। मैले त गुलाबी कुर्ता लगाएकी उनी खोज्दै थिएँ, तर आज उनी अर्कै स्वरूपमा देखिएकी थिइन्। निलो जिन्स प्यान्ट र सेतो टी-सर्ट अनि कन्भर्स जुत्तामा। म त्यो बेला उनको तारिफ गर्न भन्दा पनि उनलाई पछ्याउन थालेँ, किनकि उनी त्यो भिडमा ओझेल परिन् भने मेरो मनको कुरा अधुरै हुने थियो। उनी अलि खुल्ला ठाउँमा गएर उभिइन्। म उनको पछि पछि थिएँ। भएभरको आँट निकालेर उनलाई पछाडिबाट कोट्याएँ। उनी मतिर फर्किएन्, तर मैले केही बोल्ने शब्द नै पाइनँ। आफूलाई एकदमै सोझो र सिधा देखाउन अगाडि हेरिरहेको अभिनय गरेँ। हिजोसम्म उनलाई देख्नको लागि भौतारिने म आज उनको साथमा नै थिएँ, या भनौँ उनको नजिकै थिएँ, तर बोल्न सकेको थिइनँ। चुपचाप खडा थिएँ ठिक उनको पछाडि। उनीसँग साथी भए नभएको पनि भेउ पाउन सकेको थिइनँ। ध्यान जति सबै उनैमा थियो। साहस जुटाउन अनेक प्रयत्न गरेँ, तर सकिनँ। उनलाई फेरि कोट्याउन पनि मन लागेन, किनकि उनी त्यहाँबाट अन्तै हिँडिन् र म उनको पछि पछि लागे भने उनले सहजै अनुमान गर्न सक्थिन् कि त्यो कोट्याउने मान्छे म नै हो भनेर। स्टेजमा गीत घन्किँदा उनी सँगसँगै सानो आवाज निकालेर गुनगुनाउँथिन्। म ध्यान दिएर सुन्थेँ। मलाई उनीसँग बोल्ने यही बहाना नै सही लाग्यो र केही अगाडि सर्दै बोलेँ, यति राम्रो स्वर भएको मान्छे त अगाडि गएर गाउनु नि, यहाँ गाएर त मैले मात्र सुने। टी-सर्ट तल तान्दै भनिन्, ए हो र? मैले उनको तारिफ यही बेला गर्न उचित ठाने र भने, हो नि त, स्वर पनि राम्रो, मान्छे पनि राम्रो। उनलाई मेरो कुरा मन परेन वा मैले तारिफ गरेको मन परेन, खासै वास्ता गरिनन्। बोल्न नखोज्नेसँग घुर्सी घुर्सी बोल्न मन लागेन, किनकि मलाई थाहा थियो धेरै महत्त्व दियो भने उनले भाउ खाँदै जानेछिन् र मेरो महत्त्व घट्दै जानेछ। यही सोचेर भुइँमा भएको एउटा कागजको टुक्रा लिएर आफ्नो फोन नम्बर लेखेँ। म तिमीलाई मन पराउँछु, जुन दिन तिमीलाई केही दिन अगाडि यहाँ देखेको थिएँ त्यही दिनदेखि, प्लिज कल मी। यति लेखेर बुझिने गरेर केरे। उनले ध्यान दिएर हेरिन् भने केरिएको भाग पनि बुझिन्थ्यो। धेरै सवाल थिए मनमा, तर मनमा भएका सवाललाई पोको पारेर मनमै राखेँ अनि कागज पट्याएर उनलाई बोलाएँ। सुन्नु त।
उनले मतिर कर्के नजरले हेरिन्। म केही नबोली त्यो कागजको टुक्रा उनको हातमा राखिदिएँ र त्यहाँबाट हिँडेँ। उफ, कति डर लागेको थियो त्यो बेला जब उनलाई बोलाएको थिएँ। हात कापिरहेका थिए अनि मुटु बेजोडले धड्किरहेको थियो। जसो तसो दिन त दिएँ, तर के हुने हो, त्यो सबै उनैको हातमा थियो। हेर्दै नहेरी यत्तिकै फालिदिइन् कि त्यो पनि डर छँदै थियो, तर डरलाई भन्दा पनि भाग्यलाई सम्झिएँ। जे हुन्छ राम्रैको लागि हुन्छ। यदि मेरो भाग्य बलियो छ भने पक्कै उनले फोन गर्नेछिन्, यही सोचेर मन बुझाएँ। मन बुझाउने योभन्दा अर्को उपाय पनि थिएन मसँग। म त्यहाँबाट निस्किसकेको थिएँ। कोठामा पुगेर बर्लङ्ग लडेँ बिस्तारामा। कसैको नयाँ नम्बरबाट फोन आउने बित्तिकै फोन गरिहाल्थेँ, तर उनको नभएर अरू कसैको हुन्थ्यो। नयाँ नम्बरबाट फोन पनि सायद त्यही दिन नै धेरै आए होलान् मलाई। दिन छिप्पिँदै थियो र रातको आगमन हुँदै थियो। यति बेलासम्म पनि उनको फोन नआएपछि एक मनले सोचिसकेको थिएँ कि अब उनको फोन कहिले आउँदैन र मेरो दुःख सबै व्यर्थ भयो भनेर। तर अर्को मनले सान्त्वना दिन्थ्यो, आउँछ, पक्कै आउँछ भनेर। साँझ झमक्क परिसकेको थियो। रातिको खानाको लागि तरकारी लिन हिँडेँ। बाहिर बाटोमा झिलिमिली बत्ती बलिसकेका थिए र अगरबत्तीको बास्ना नाकसम्म ठोकिन आइपुग्थे। एकाएक तरकारी खाने मन परिवर्तन भयो र नजिकैको फ्रेस हाउसमा गएर एक पाउ मासु लिएँ। पैसा तिर्ने बेलामा खल्ती छाम्दा पो याद आयो, मोबाइल त कोठामै छुटेछ भन्ने। कतै उनले फोन त गरिनन् भन्दै हतार गर्दै कोठामा फर्किएँ। ढोका उगार्दा मोबाइलमा कसैको फोन आइरहेको थियो। हतपत्त फोन उठाउँदै बोलेँ। उताबाट आवाज आयो, अहिले कहाँ हो हजुर? स्वर युवतीको थियो, तर तिनै थिइन् कि अर्को त्यो छुट्याउन सकिनँ र भने, कोठामै छु, अनि हजुर नि? म पनि कोठामै। यति भनेर उता हाँसेको आवाज सुनियो। मलाई जान्न मन लाग्यो आखिर को हो भनेर। धेरै नम्र स्वरमा भने, सुन्नु त हजुर को हो? मैले त चिन्न सकिनँ नि। नरोकिएको उनको हाँसो झन् बेसरी सुन्न थालेँ। केही बेर सुनिरहेँ। उनले फोन राखे जस्तो मानेर बीचमा हेलो भन्ने आवाज दिएकी थिइन्। हजुर भन्नु न, मैले सुनिरहेको छु भनेपछि उनले हाँस्दै भनिन्, चिन्दै नचिनेको मान्छेलाई आफैले कागजमा फोन नम्बर लेखेर दिने अनि उल्टै चिनिन रे। मलाई पुरा यकिन भइसकेको थियो फोनमा बोल्ने युवती उनी नै थिइन् जसलाई मैले एकैचोटि देख्दा मन पराएको थिएँ। गल्ती गरेँ कि जस्तो लागेर माफी मागेँ, तर उनले राति हुने कन्सर्टमा आउनुहुन्छ भनेर सोधिन्। जान मन त थिएन, तर उनी आउने मन भएर नै सोधेको हुनुपर्छ भन्ने लाग्यो र भने, हजुर आउनुहुन्छ भने आउँछु, नत्र त आउँदिनँ। उनले आउने र मेलाको बाहिर गेटमा भेट्ने कुरा गरिन् र फोन राखिदिएन्। मन खुसीले प्रफुल्ल थियो। अब कसले बनाउँछ खाना? भोक सबै हराइसकेको थियो। शरीरमा चट्ट सुहाउने लुगा लगाएँ र केही पैसा हालेँ। निस्कनै लागेको थिएँ। खाटमाथि भएको प्लास्टिकको पोकोमा नजर गयो र हातमा लिएँ। पल्लो कोठामा बस्ने भाइहरूलाई दिँदै भने, ल भाइ, आज मेरो जन्मदिन। उनीहरू खुसी हुँदै भने, ह्याप्पी बर्थडे दाई। धन्यवाद धन्यवाद। यसो भन्दै म बाहिर निस्किएँ र सरासर लागेँ। मेला बाहिरको गेटमा उनलाई नै पर्खिरहेको थिएँ। उनी आउने बाटो हेर्दै पर्खाइमा बस्नु जति गाह्रो अरू केही लागेन मलाई त्यो बेला। छिनछिनमा समय हेर्थेँ। कोही युवती एक्लै आफूतिर आइरहेको देखे भने पनि उनी नै हुन् कि भनेर घोरिएर हेर्थेँ, तर अरू नै हुन्थे। पर्खाइमा बसेको पनि धेरै भइसकेको थियो। खल्तीबाट मोबाइल निकालेर फोन लगाएँ, तर नेटवर्क व्यस्तताको कारण तपाईँको कल सफल हुन सकेन भन्ने जवाफ पाएँ। तैपनि बारम्बार प्रयास गरिरहेँ, तर अह, लाग्दै लागेन। दिक्क लाग्यो मोबाइल देखेर पनि। कहाँ हो कहाँ पुग्ने गरी फ्याँक्ने जोक चलेर आएको थियो, तर के गर्नु भन्ने बित्तिकै अर्को मोबाइल किन्ने पैसा पनि त थिएन, अनि गल्ती मोबाइलको पनि त होइन, नेटवर्कको हो। रिस शान्त हुँदै गयो, तर फोन लागेन। अफ गरेर राखिन् कि, नत्र त यति धेरै प्रयास गर्दा लाग्नुपर्ने। एकाएक मनमा शङ्का पैदा भयो। जे भए पनि आउँछु भनेकी छिन्, आउन त पक्कै आउँछिन् होला नि। छिनो आश मनमा बाँकी नै थियो। जति गर्दा पनि फोन नलागेपछि फोन लगाउँदै नेटवर्कलाई गाली गर्दै थिएँ, तर अभागी खप्पर फोन गएर उठाइसकेकी रहेछिन्। आपत पर्यो। के के भनेर मुख छोडेको थिएँ, सबै सुनिहोलिन्। उताबाट हेलो हेलो भनिरहेकी थिइन्, तर मैले सुनेर पनि नसुने चाहिँ गरेको थिएँ र मैले पनि हेलो हेलो आवाज नै सुनिएन भनेर फोन राखिदिएँ। फेरि फोन लगाएँ, व्यस्त देखायो। सायद उनले मलाई नै फोन गर्ने कोसिस गर्दै थिइन् होला। नभन्दै उनको फोन आयो। म अलि शान्त ठाउँमा गएर फोन उठाएँ। फोन उठाउने बित्तिकै सोधेँ, आउने होइन? उनी हाँस्न थालिन् र हाँस्दै भनिन्, लौ मैले त मजाक पो गरेको त, हजुर साँच्चै आउनु भएको? उनले मतिर नै प्रश्न तेर्स्याइन्। म नाजवाफ थिएँ। आएँ भनौँ कि आएको छैन भनौँ, अलमल्लमा परेँ, केही बोलिनँ। हेलो, के भयो, सुन्नु भएन र? उताबाट उनी बोल्दै थिइन्। सुनेको छु, मलाई के थाहा त मजाक हो भनेर, म त एक घन्टा अगाडिबाट हजुरलाई नै पर्खेर बसेको छु, मैले निराश हुँदै भने। उनी फेरि हाँस्न थालिन् अनि केही बेरको हाँसोपछि बोलिन्, हजुरले मलाई माया गर्नु हुँदैन हो? उनको कुरा सुनेर अचम्म मान्दै सोधेँ, किन र? माया गर्ने भए किन पराईको जस्तो हजुर भन्नुभएको नि? तिमी भन्नु न, मलाई त तिमी भनेको मनपर्छ के? उनी पनि कुरा गर्न सिपालु रहेछिन्। ए हो र, हुन्छ नि त, तिमी नै भन्छु, अनि आउँदैनौ र तिमी? मैले त तिम्रो बाटो हेरेर कुरी बसेको छु, मैले भने। उनी बेजोडले हाँस्न थालिन्। म सुनि मात्र रहेँ। एउटा कुरा भनौँ, यत्तिकैमा बोलिन्। आफ्नो मायालुलाई भन्न पनि सोध्नुपर्छ र? कुरा अगाडि बढाउँदै जिस्किँदै भने। ल है त, त्यसो भए पछाडि फर्किनु त। उनले पछाडि फर्किनु भन्ने बित्तिकै म पछाडि फर्किएँ। उनी मभन्दा केही पर थिइन्। उनलाई देख्ने बित्तिकै फोन राखेँ र मनमा नै सोचेँ, कस्तो मिठो सरप्राइज। म उनी भएतिर बिस्तारै जाँदै थिएँ। उनी मलाई एकटकले हेरिरहेकी थिइन्। असजिलो महसुस भएको थियो, तर पनि उनलाई एकचोटि निहालेँ र सोधेँ, खोइ त साथीहरू? हातमा समाइराखेको मोबाइल खल्तीमा राख्दै बोलिन्, को साथी? म त एक्लै आएको नि, मायालुसँग भेट्न आउँदा पनि साथीसँग कोही आउँछन् त? उनको कुरा गराई र उनको रूप अनि व्यवहार देख्दा आफूलाई उनको दाँजोमा छिरो पाएँ। हो त है, म पनि कस्तो छु के, कुरै बुझ्दिनँ। फिक्का हाँसो हाँस्दै भने, जाउँ अब भित्रै। मैले यति भन्ने बित्तिकै उनले मेरो हात च्याप्प समाइन् अनि मलाई अनौठो अनुभव भयो। मैले पनि पक्लिएँ र हामी भित्र पस्यौँ। स्टेजमा कार्यक्रम सञ्चालक दोत्रो फुलाउँदै कार्यक्रम चलाउँदै थिए। सबैजना उफ्रिँदै त्यो माहौलमा रमाउँदै थिए। लोकपारखी मान्छे म आज पहिलो पटक कन्सर्टमा गएको थिएँ र आफूलाई भरसक बदल्दै थिएँ त्यहाँको माहौल अनुसार। गीत जोड जोडले गुन्जिँदै थियो, सबै नाच्दै थिए, जसमा उनी पनि नाच्दै थिएन। म बेला बेलामा उनलाई साथ दिन्थेँ सँगै नाचेर। एक्कासी उनी मेरो नजरबाट हराइन्। मैले खोज्न थालेँ र केही बेरको दौडधुपपछि उनलाई देख्न त देखेँ, तर उनी अर्कैको हात समाएर नाच्दै थिएन। उनको त्यो कामले मन बतबती पोलेर आयो। म केही सोच्नै सकिनँ। फर्केर जाउँ या उनलाई कुरेर त्यहीँ बसौँ? मसँग निर्णय लिने हिम्मत थिएन। त्यो बेला चुपचाप बसिरहेँ उनको चर्तीकला हेरेर। हुन त म गलत पनि हुन सक्छु, सँगै नाच्दैमा नराम्रो नै सोच्नुपर्छ भन्ने पनि त छैन। तर जे भए पनि उनले जानेर वा नजानेर नै पहिलो पटक यो मन दुखाएकी थिइन्। कति पीडा हुँदो रहेछ जो आफूले चाहेको र मन पराएको मान्छे अरूसँग रमाएको देख्दा। यो कुरा सायद भोग्नेले मात्र बुझ्न सक्छ। म त उनको लागि नै आएको थिएँ यहाँसम्म, तर उनी कसको लागि आएको थिइन् भन्ने कुरा नै अन्यलमा थियो जब उनी अर्कैको साथमा थिइन्। गएर बोलाउँ कि जस्तो पनि लागेको थियो, तर त्यो हिम्मत ममा थिएन र चुपचाप हेरेर बस्नु बाहेक अर्को विकल्प पनि थिएन मसँग। 5 मिनेटको त्यो गीत सकिन मलाई घन्टौँ जस्तै लागेको थियो। घरि पछाडि फर्किन्थे त घरि उनीतिर। गीत सकिने बित्तिकै उनी फर्केर आउँदै थिइन्। जब उनी नजिक आउँदै थिइन्, म केही पर गएर बसेँ, जहाँबाट मैले उनलाई देख्न सक्थेँ, तर उनले मलाई देख्न सक्ने थिएनन्। म प्रति उनको माया कति छ त्यो बुझ्न मन लाग्यो। उनले मलाई त्यहाँ नदेख्दा कस्तो व्यवहार गर्लिन् त्यो हेर्नु थियो र म उनले नदेख्ने गरी लुकिरहेँ। पहिले त चारैतिर नजर घुमाइन्, कतै नदेखेपछि फोन गरिन्। फोन आएको थाहा पाएको थिएँ तर पनि उठाइन, उनलाई नै हेरिरहेँ। उनले पनि बुझुन् तडपिनुको पीडा र ज्ञान होस् उनलाई पनि। म यही चाहन्थेँ कि अब बिर्सेर पनि उनले यस्तो गल्ती कहिले नगरून्। हुन त आफूले माया गर्ने मान्छेलाई तडपाउनु ठिक होइन, तर त्यति बेला मलाई के ठिक के बेठिक भन्दा पनि उनको मप्रतिको माया जान्ने चाहना थियो। उनको लगातारको फोनपछि फोन नउठाई मनै मानेन र उठाएँ। हल्ला र भिडको बीचमा भएर होला आवाज राम्रोसँग सुनिएको थिएन र बुझ्न पनि सकिनँ उनले खै के के भनिन् के के। फोन राखेर म उनी भएतिर गएँ। अघिसम्म छमछम बारुली कमर मर्काउँदै नाचेकी उनी अहिले गीत घन्किँदा पनि मेरै बाटो हेर्दै थिइन्। सायद यही थियो माया, जो उनीबाट केही पल छुट्टिएपछि उनले बुझिन् र मैले उनले गरेको व्यवहारबाट उनको मप्रतिको माया देखेँ। नजिकै पुगेपछि उनको हात समाउँदै भने, कहाँ गएको तिमी? कति खोजेँ भनेर त जानुपर्छ नि। उनी अर्कैसँग नाचेको कुरा देखे पनि नदेखे झैँ गरी सोधेँ। आँखामा आँखा जुदाउँदै भनिन्, म त्यहीँ त गएको थिएँ नाच्नलाई। उनले यति भन्दा उनका आँखा भरिएका थिए। आँसु लुकाउने कोसिस गर्दै थिइन् तर सकिनन्। मोतीका दाना जस्तै आँसुका थोपा उनको आँखाबाट कोमल गालाको बाटो हुँदै बग्न थाले। उनलाई तडपाउन मैले जुन काम गरेँ त्यसमा मलाई पश्चाताप भयो। एकअर्काको हातमा हात राखेर उभिएका हामी। उनले हातलाई केही कस्दै रुन्चे स्वरमा बोलिन्, हजुर कहाँ जानुभएको थियो नि? फोन पनि नउठाउने। उनलाई साँचो कुरा बताउन सकिनँ र झुटको खेती गरेँ। म चाहन्थेँ मेरो साँचो कुराले उनको मन नदुखोस्, बरु झुटै कुराले भए पनि उनको मन शान्त पार्न सकूँ। त्यसैले उनको कपाल चलाउँदै भने, टोयलेट गएको थिएँ, धेरै हल्लाले गर्दा फोन आएको पनि थाहा पाइनँ, माफ गरिदेऊ ल। उनका आँखाबाट आँसु बग्न रोकिए पनि आँखा अझै उभानो भइसकेको थिएनन्। मतिर ढल्किँदै काँधमा टाउको राख्दै भनिन्, हस्। मलाई नाच्न नआए पनि उनलाई खुसी पार्नको लागि भने, अस्मिता नाच्न जाने हो तिमी र म? मेरो काँधमाथि राखेको आफ्नो टाउको हल्लाउँदै एकपल्ट मेरो नजरमा हेरिन् र मुसुक्क मुस्कुराएर केही खुसी हुँदै भनिन्, साँच्चै? मैले नबोली टाउको हल्लाएरै हुन्छ भन्ने जवाफ दिएँ। हामी स्टेजको नजिकै पुगिसकेका थियौँ, जहाँ धेरै मानिसहरू नाचिरहेका थिए, जसमा उनी र म पनि थियौँ। उनी मलाई नाच्न सिकाउँथिन्, म त्यसै गर्थेँ, तर गीतको सुरतालसँग मेरो नाचको कुनै तालमेल नमिलेर होला उनी बेसरी हाँस्थिन्। उनको हाँसोमा म पनि मुस्कुराउँथेँ। गीत सकियो। गायकले अर्को गीत गाउने तयारी गर्दै थिए र कन्सर्ट सकिन अझै धेरै समय बाँकी नै थियो। मलाई हाम्रो मायाको कुरा गर्नलाई त्यो ठाउँ उपयुक्त लागेन र अस्मिताको नजिक जाँदै भने, जाउँ अब। उनले आश्चर्य मान्दै सोधिन्, कहाँ जाने? मैले उनको हात समाउँदै भने, जहाँ सिर्फ तिमी र म मात्र हुनेछौँ र त्यहाँ हाम्रो मायाको कुरा मात्र हुनेछ, यो भिडभन्दा धेरै पर। मेरो यो कुराले उनी खुसी देखिन्थिन् र आफ्ना हिमाल जस्तै टल्केका दन्ते लहर खोलेर हाँस्दै भनिन्, चकचक गर्न पाइँदैन नि। मैले हस् भन्ने इसारामा मुसुक्क हाँसेँ। त्यसपछि हामी त्यो भिडलाई सिचोलेर बाहिर निस्क्यौँ। बाहिर निस्के पनि जाने कहाँ भन्ने टुङ्गो थिएन। सहरका हर गल्ली गल्ली र कुनाहरू असुरक्षित थिए, जहाँ उनी र म मात्र जानु उपयुक्त हुँदैनथ्यो। मेला लागेकै ठाउँभन्दा केही पर पार्क त थियो, तर त्यहाँ प्रहरीले रातको समयमा बस्न दिँदैनथे। एकान्त ठाउँ खोज्दै निस्केका हामी त्यत्तिकै उभिराखेका थियौँ। मान्छेहरूको ओहोर दोहोर चलिरहेको थियो। मैले त्यस्तो कुनै ठाउँ नदेखेपछि अस्मितालाई सोधेँ, भन त हामी कहाँ जाने? यो प्रश्नको उत्तर उनीसँग पनि नभएर होला गुलाबी ओठले प्र्याइन्। म मुस्कुराएँ। हजुरले त हो नि जाने भनेको, मलाई के थाहा, जहाँ गए पनि हुन्छ। उनी नजिक सर्दै बोलिन्। रातको समयमा हिँड्नु मलाई त उचित लागेन।
एक्लै हुन्थे भने त ठिकै थियो, तर साथमा उनी थिएन। त्यसैले एकान्त ठाउँमा गएर प्रेमिल गफ गर्दै बस्ने हाम्रो योजनालाई त्यत्तिकै थाती राख्दै भने, भोलि जाउँला नि है, हुँदैन? उनले हुन्छ भन्ने मौन समर्थन जनाइन्। अब कहाँ जाने? उनले उत्सुक हुँदै सोधिन्। खल्तीमा राखेको मोबाइल निकालेर समय हेरेँ। 10 बज्ने लागेको थियो। भित्र स्टेजमा पनि कार्यक्रम सकिने लागेको जानकारी गराउँदै थिए। अब जाने कुनै ठाउँ थिएन र भने, अब आफआफ्नो कोठामा जाने। उनीसँग यति चाँडै छुट्टिने मन त थिएन, तर रात बिस्तारै छिप्पिँदै थियो र चिसो बढ्दै थियो। उनी केही नबोली चुपचाप बसिरहेकी थिइन्। उनको मनमा के छ मैले जान्न सकेको थिइनँ र उनले भन्न पनि सकेकी थिएनन्। केही बेर हामी बीचमा मौनता छायो। कार्यक्रम सकिएछ क्यार। मान्छेहरूको हुल बाहिरिँदै थियो। कतै त्यही भिडमा उनी नहराउन् भन्ने उद्देश्यले उनको हात समाए। उनले मतिर हेरिन् र भनिन्, जान्छु है अब। कोसँग? जिज्ञासासहित प्रश्न गरे। बसिरहेको ठाउँबाट उठ्दै लुगा टकटकाउन थालिन् र भनिन्, एक्लै। उनको घर कहाँ भन्ने पनि थाहा थिएन मलाई, किनकि भेट भएपछि त्यो कुराहरू सोध्ने फुर्सद नै मिलेको थिएन हामीलाई। म छोडिदिउँला नि, हुँदैन र? कुन ठाउँ हो तिमी बस्ने? मैले सोधेँ। केही बेर सोचे जस्तो गरेर बोलिन्, हुन्छ, तर हजुरलाई फर्किन टाढा पर्छ कि? उनको लागि म जहाँ पनि पुग्न तयार थिएँ, किनकि उनलाई एक्लै छोड्न मन लागेको थिएन। हात समाएर बिस्तारै तान्दै भने, आऊ न, मलाई टाढा हुँदैन, तिमीलाई पुर्याएर म फर्किहाल्छु। उनी चोकसम्म मेरो साथमा आइन्। मैले ट्याक्सी रोक्ने लाग्दा भनिन्, हजुरको बाइक छैन र? सायद अरूका जोडीहरू बाइकमा चपक्क टाँसिएर कुदेको देखेको भएर होला उनको मनमा यो सवाल आएको। जे होस्, मनको कुरा भनिन्, यसैमा खुसी थिएँ म। अस्मिता, मसँग बाइक होइन साइकल पनि छैन, माइक्रोमै आउने जाने गर्छु म त। तर यो कुरा पछि गरौँला, जाउँ हिँड। उनले आफ्नो हात मेरो हातबाट हटाउँदै भनिन्, म एक्लै जान्छु, हजुर जानु पर्दैन। खै के भयो एक्कासी उनलाई, मैले बुझ्नै सकिनँ। नजिकै रोकिराखेको ट्याक्सी चढेर केही नभनी गइन्। म त हेरेको हेरै भएँ। सोचेर बस्ने समय थिएन त्यो बेला, किनकि केही समयपछि ट्याक्सी पनि नपाइन सक्थ्यो। त्यसैले उनको भन्दा पनि आफ्नै पिर लाग्यो र ट्याक्सी खोज्दै डुलेँ। बल्ल तल्ल एउटा ट्याक्सी त पाएँ, तर भाडा सुन्दा डर लाग्यो। तर पनि जानु त थियो नै। केही घटाउन आग्रह गरेँ। पहिले त ट्याक्सी ड्राइभरले यहाँभन्दा नमिल्ने बताए। म अलमल्लमा परेँ र अनुरोध गर्दै भने, दाइ अलिकति भाडा त मिलाउनु न, धेरै टाढा पनि त छैन। ल ल भाइ, 50 कम देऊ भन्दै ट्याक्सी स्टार्ट गरे। म चुपचाप बसेँ। 500मा 50 छुट मिलेको थियो मलाई। त्यही भए पनि भोलि एक दिनलाई नास्ता खान हुन्थ्यो। सुनसान रोड, ट्याक्सीको गति एकदमै धेरै थियो। एकैछिनमा कोठा अगाडि ल्याइ पुर्याए। म पैसा तिरेर ओर्लिएँ। फसाद त ज्यानलाई बल्ल परेको थियो। गेटको चाबी नै थिएन मसँग। धेरै बेर बाहिर बसेँ, कोही बाहिर निस्कन्छन् कि भनेर। गेटबाट भित्र निहाल्दै बसेँ, तर चाहिएको बेलामा को नै निस्किन्थ्यो र। पल्लो कोठामा बस्ने भाइलाई फोन लगाएँ। निदाइसकेको रहेछ क्यार। धेरै बेर गरिरहेँ, तर अह, फोन उठेन। रक्सी खाएर मातिएका मान्छेहरू हल्ला गर्दै हिँड्थे। मलाई डर लाग्थ्यो। कुनामा छेलिएर बस्थेँ। त्यही अगाडि उभिएँ भने त झन् मुटुको चाल तीव्र भएर धड्किन्थ्यो। लुकेरै फेरि अर्को भाइलाई फोन गरेँ। पहिलो घन्टीमा नै उठायो। ऊ केही बोल्नुभन्दा पहिले नै बोले, भाइ म बाहिर छु, गेट खोल्देऊ न। भाइले हस् भनेर फोन राख्यो र दौडिँदै आएर गेट खोलिदियो। म भित्र पसेँ। बल्ल सुरक्षित महसुस भयो। आँखा मिच्दै गेटको ताला लगाउँदै सोध्यो, कहाँ गएर आउनुभएको यति राति? उसलाई लम्बाइ चौडाइ जवाफ दिन मन लागेन। मुस्कुराउँदै भने, जन्मदिन मनाएर आएको नि। ऊ निन्द्रामै थियो। फिक्का हाँसो हाँस्यो र आफ्नो कोठामा छिर्यो। म पनि आफ्नो कोठामा छिरेँ। मोबाइल हेरेँ, कुनै मिस्ड कल र सन्देश थिएन। केही नभनी लुरु लुरु जानेलाई आफै फोन गर्न पनि मन लागेन। बरु मोबाइल अफ गरेर सुतेँ। तैपनि घरि उत्तानो, घरि कोल्टे, घरि घोप्टो पर्दै निदाउने कोसिस गर्दै थिएँ।
जति प्रयास गरे पनि प्रयास सफल हुन सकेको थिएन। तिर्खा लाग्यो र उठेँ पानी पिउनलाई, तर पिउने पानी नै भेटिन। बाल्टीमा भरेर राखेको भाँडा माझ्ने पानीले नै प्यास बुझाएँ र घोप्टिएँ। आँखा चिम्मा गर्ने बित्तिकै त्यही दृश्य देख्थेँ चलचित्रमा जस्तै स्पष्ट। छम छम हात समाई नाचेको र केही नभनी सरासर गएको। किन गइन् भन्ने कारण नै थाहा थिएन, तर बाइक छैन भन्ने बित्तिकै हिँड्नुले त्यही कारण पो हो कि भनेर अनुमानसम्म गरेको थिएँ। कलेज पढ्दा धेरै देखेको थिएँ टाउकेका पछाडि लाग्ने केटीहरू र साथीहरू पनि भन्थे, केटी पट्याउन इमान्दार र सोझो होइन, बाङ्गो र बाइक हुनुपर्छ भनेर। त्यही कुरा सम्झिएँ र उनलाई पनि त्यही दर्जामा राखेर हेरेँ। यति मात्र होइन, म केही बेर टाढा हुँदा भरिएका उनका ती नयनमा के नक्कली र देखावटी आँसु नै थिए होलान् त? उफ, दिमाग नै दुख्यो मेरो त सोच्दा सोच्दा, तर परिणाम भने केही निस्किएन, न त निन्द्रा नै लाग्यो। फोन गरौँ कि जस्तो लागेर मोबाइल पनि खोलेँ, तर धेरै पछि लाग्नु पनि ठिक होइन जस्तो लाग्यो। जसले आफूलाई माया गर्छ उसलाई नै दिल खोलेर माया गरिन्छ। एकहोरो माया गरेर शरीरको नाश गर्नु छैन। यस्तै सोचेर फोन गरिन र मोबाइल सिरानी मुनि खुसारेँ। सुनसान रात भएर होला भित्तामा झुन्डिएको घडीको सेकेन्ड सुईको छ्याक छ्याक आवाजले मलाई डिस्टर्ब गरिरहेको थियो। उठेर ब्याट्री निकालेर त्यसको आवाज त बन्द गरेँ, तर आफ्नो आँखा कसरी बन्द गर्ने केही उपाय थिएन। कति खटपटी र बेचैनी हुँदो रहेछ यो मायामा। देख्ने बित्तिकै मन पर्यो। भेट्ने दिनदेखि नै मनमा अनेक तरङ्ग पैदा गराइदियो, जसले दिमाग हल्लाइदियो, निन्द्रा हराइदियो। के थाहा अब भोलिबाट भोक तिर्खा नै पो हराउने हो कि? यो सोच्दा सोच्दै आफैलाई हाँसो उठेर आयो। भित्तामा मुटकी बजार्दै एक्लै हाँसेँ। पल्लो कोठामा सुत्नेले चाल पाए भने पनि पागल भन्लान्। यति चाँडै पागलको खोल भिर्न मन थिएन मलाई। त्यही पनि उनको कारणले कता कता रिसले कान तातो भएर आयो। त्यो त सुतिहाले घुरु घुर गर्दै, मेरो के वास्ता त्यसलाई? म जस्ता हजार होलान् यो बजारमा उसका। आज एउटा भोलि अर्कोको पालै पालो। जे होस् सिप्पालु रहेछ मान्छे फकाउन। हुन त भगवानले सबैलाई केही न केही कुरा दिएरै पठाएका हुन्छन् रे। सायद उसलाई मन दुखाउने कला दिएर पठाएछन् क्यार। यस्तै यस्तै फतफताउँदै थिएँ। बाहिर पसलको सटर खोलेको चर्को आवाज कोठासम्म आयो। म बरन्डामा निस्किएँ। ठिक त्यही बेला अर्को कोठामा बस्ने दिदी पनि बाहिर निस्केकी रहेछिन्। ख्यालै गरिन। सोचेथेँ मध्यरातमा को उठ्ला र भनेर। सुत्ने बेला लगाउने कपडामा नै निस्केको थिएँ। देखिहालिछन् ती दिदीले रिसाउँदै भनिन्, लाज नभएको स्वाट। लाजले दिदीतिर फर्केर पनि हेरिन। बाहिर बाटोतिर हेरेँ, दुधको गाडी आएको रहेछ। भनेपछि उज्यालो हुन थालिसकेछ। अब क्याम्पस जान बिहानै उठ्ने अरूले यो हालतमा नदेखुन् भनेर हतार गर्दै भित्र छिरेँ र पल्टिएँ बिस्तारामा। केही बेरमा नै मान्छेको गुनगुन सुनिन थाल्यो। म निदाउने प्रयास गर्दै थिएँ। मोबाइल खोलेर समय हेरेँ। 5 बज्न 5 मिनट मात्र बाँकी थियो। मोबाइलमा धेरै नै सन्देश आएको रहेछ। टेलिकमको होला भन्ने सोचेर हेर्दै नहेरी सुत्ने कोसिस गरेँ। यत्तिकैमा बल्ल निदाएछु। बिहान उठ्दा यस्तै 11 बजेको थियो होला। निन्द्रा खुल्ने बित्तिकै मोबाइल हेरेँ। उनको मिस्ड कल देखेँ। सन्देश पनि पठाएकी रहेछिन् धेरै कुरा लेखेर। भर्खर उठेको भएर आँखा धमिले थिए। राम्रोसँग उनले लेखेको कुरा बुझ्न सकेको थिइनँ। मोबाइल यत्तिकै राखेर मुख धुन गएँ। दिदी बाहिर रहेछिन्। आँखा तरेर हेर्दै थिइन्। वास्तै नगरे चाहिँ गरेँ। केही भन्छन् कि दिदीले? कता कता लाज अनि डर पनि लागिरहेको थियो। तर धन्य हो, उनले आँखा मात्र तरिन्, अरू केही भनेनन्। कोठामा गएर मेसेज हेर्न थालेँ। हिजो जे भयो त्यसको बारेमा लेखेकी रहेछिन्। खुसी लाग्यो। जे होस् सम्झिन त सम्झिन्। लेखेकी थिइन्, फर्किने बेलामा हजुर र म हात समातेर उभिँदै गरेको मेरो घर नजिकैको दाइले हेरिरहेका रहेछन्। त्यसैले केही नभनी हिँडे, नरिसाउनु ल। उनले मेसेज राति नै पठाएकी रहेछिन्, तर मैले नै हेरिनँ। मेसेज नहेरेको र रिप्लाई नगरेको भएर फेरि अर्को पनि मेसेज पठाएकी रहेछिन् मलाई। मलाई बुझ्ने कोसिस गर्नुहोस् है, जे भयो त्यसको लागि सरी।
उनको कुरामा कतिको सत्यता थियो त्यो त कि उनैलाई थाहा होला कि त भगवानलाई नै थाहा होला। तर जे भए पनि गल्ती महसुस गरेर माफी मागिन्। मेरो लागि त्यही कुरा ठुलो थियो। उनलाई रिप्लाई नगरी बस्न सकिनँ र लेखेँ, म तिमीसँग न त कहिले रिसाउँछु न त तिमी अरू कसैसँग रमाएको देख्न सक्छु। धेरै त भन्दिनँ, तर म तिमीलाई चोखो माया गर्छु। उनलाई सन्देश पठाएपछि पेट पूजाको लागि खाना बनाउन थालेँ। एक्लो मान्छे कति नै पकाउनु पर्छ र एकैछिनमा तयार भयो र खाना खाँदै थिएँ। यत्तिकैमा उनको फोन आयो, उठाएँ। उताबाट मधुरो स्वरले बोल्दै भनिन्, मसँग नरिसाएको भए र तपाईँ मलाई साँच्चै माया गर्ने भए आज पार्कमा आउनु न भेट्नलाई। भेट्न मन त मलाई पनि नभएको कहाँ हो र, जो उनलाई म यति माया गर्थेँ र आफूले माया गरेको मान्छेले भेट्न बोलाउँदा आउँदिन र फुर्सद पाउँदिन भन्ने कुरा पनि त हुँदैन। त्यसैले म आउँछु, मलाई कुरेर बस्नु है भनेर भने। उनले 2 बजेको समय तोकिन् र फोन राखिदिएन्। उनको यो कुराले हिजो भएका सबै कुराहरू बिर्सिसकेको थिएँ। झन् धेरै माया पलाएर आयो। 2 बज्न 1 घन्टा अझै बाँकी नै थियो, तर के गरेर बस्ने कुनै टुङ्गो थिएन। पढ्न भनेपछि यति अल्छी लागेर आउँथ्यो। किताबमा पनि साङ्लो र माकुरोले गुण बनाइसके होलान्। कति भयो पाना पनि पल्टाएको छैन। म त हिँडिसकेँ भनेर उनलाई फोन गरेँ। उनले श्रृङ्गार पटार गर्न लागेको र 2 बजे आइपुग्ने कुरा गरिन्। मैले जिस्काउँदै भने, धेरै राम्रै हुने होइन है, मेरो आँखा बिग्रिन्छ फेरि तिम्रो अनुहारको चमकले, अनि डोरी बाँधेको चस्मा लागेर हिँड्नु पर्ने अवस्था आउन सक्छ। मेरो कुरा सुनेपछि हाँस्दै भनिन्, गफाडी कति आउँछ है गफ पनि, ल ल राखिदिनु, अब म पनि हिँड्छु। मैले फोन राखेर पार्क घुम्न थालेँ। सबै मायालु जोडीहरू मात्रै थिए, बच्चा र बुढापाका कोही थिएनन्। धेरैको दूरी लामो थिएन, तर पनि खुलेर माया साटासाट गर्दै थिए। कसैलाई कसैको वास्ता र मतलब थिएन। आफ्नै छुट्टै संसार थियो, मायाको संसार। एक्लै लखर लखर हिँड्दा हाँसको माझमा बकुल्लो भएको महसुस भयो कता कता र पार्कको पल्लो छेउमा उम्रिएको दुबोमा गएर एक्लै बसेँ। घरिघरि फर्केर हेर्थेँ उनी आइन् कि भनेर। उनलाई देख्दैनथेँ अनि सोच्थेँ आउँदै होलिन्। मेरो पर्खाइको समय सकिसकेको थियो, तर उनी आउँदै थिएन। आज उनी जुन पोसाकमा आएकी थिइन् त्यो देखेर शरीरमा छुट्टै कम्पन भयो। सुरुको दिनको याद दिलायो। निहालेर हेरेँ तलदेखि माथिसम्म। मन आफै बोल्यो, आहा कति सुन्दर। सानो बच्चा जस्तो पुलपुलिँदै नजिकै आएर बसिन् र भनिन्, खै यता हेर्नु त, आँखा बिग्रियो कि नै हेर्छु भन्दै मिठो मुस्कान दिइन्। म पनि के कम, यसरी होइन कि आँखामा हेर्ने, अर्कै गरेर हो भने। अर्कै? कस्तो अर्कै? मेरो कुरा भुइँमा खस्न नपाउँदै सोधिन्। म उनको काखमा सिरानी राखेर पल्टिँदै भने, यसरी। अब हेर त कति हेर्न मन छ, जति हेरे पनि म केही भन्दिनँ। एकछिन उनको र मेरो नजर एक आपसमा जुधिरहे। यत्तिकैमा मेरो नाक तान्दै भने, गफाडी। उनको मायाको यो पहिलो स्पर्श थियो जुन शब्दमा उतारेर वर्णन गर्न सक्दिनँ त्यो पलको। पालो मेरो पनि थियो, तर नाक उनको छोटो थियो मेरो भन्दा। मैले पनि उनको नाक तान्दै भने, नक्कली। रुगा लागेको छ, सिँगान लाग्ला है हातमा। उनी हाँस्न थालिन्। छी, कति फोहोरी तिमी त। म उनको काखमा सुतिरहेको मान्छे जुरुक्क उठेँ। उनलाई नराम्रो लागेछ क्यार त्यस्तो भन्दा, तर त्यो मजाक थियो र उठ्नु संयोग। ठुस्स परेर बसेकी थिइन् उनी। मेरो एउटा कमजोरी थियो भनौँ कि के भनौँ, मलाई फकाउन आउँदैन। फेरि म उनको काखमा ढल्किएँ। उनले अन्त्य नजर डुलाउँदै थिइन्। उनको कुर्ताको सलले नाक पुस्दै भने, ल ल बराबर भयो। ठुस्स परेको उनको अनुहारमा केही चमक देखियो। फेरि फकाउने कोसिस गर्दै भने, नक्कली, म त जिस्केको मात्र पो हो त, तिमी त साँच्चै रिसाउने है। उनी बेसरी हाँस्न थालिन्। पर पर हामी जस्तै गरी बसेका मायालु जोडीहरूले हामीतिरै हेर्न थाले। मलाई अप्ठ्यारो महसुस भयो। किन हाँसेको यति साह्रो? गाला सुमसुम्याउँदै भने। उनी झन् झन् बेसरी हाँस्न थालिन्।
हाँस्दा हाँस्दै उनको अनुहार रातो भएको थियो, तैपनि सम्झी सम्झी हाँस्थिन् तर केही बोल्दिनथिन्। म पनि चुपचाप उनी हाँसेको हेरिरहेको थिएँ। आनन्द लाग्थ्यो उनको काखमा सुतेर उनलाई नै हेरेर बस्दा। हावाको झोकाले फर फर गर्दै बेला बेलामा उडाइरहने सल उनले मिलाउँदै भनिन्, म पनि त जिस्केको नि, कहाँ साँच्चै रिसाएको हो र? हजुरले के गर्नुहुँदो रहेछ भनेर मात्र। हजुर त कस्तो निराश हुनुभएको है। यति भनेर उनी फेरि हाँस्न थालिन्। यसरी नै बित्यो त्यो पल, हाँसेर ठुसिएर जिस्किएर। समय बितेको पनि पत्तै भएन। साँझ पर्न लागिसकेको थियो। उनीसँग भेटेपछि भोक तिर्खा सबै हराइसकेको थियो। बस उनी भए पुग्थ्यो मलाई। मायामा मान्छे अन्धो हुन्छ भनेको सुनेको थिएँ, साँच्चै हो रहेछ। अब उनको साथ र उनको मायालु न्यानो त्यो काखमा सुस्ताउँछु। मैले उनलाई बाहेक अरू कसैलाई देख्दिनँ। बिर्सिँदो रहेछ कि बाहिर पनि अर्कै संसार छ भन्ने। जब छुट्टिने बेला आउँछ तब महसुस हुँदो रहेछ माया के हो भन्ने। हाम्रो पनि छुट्टिने बेला त भइसकेको थियो, तर छोडेर एक्लै जान न त उनको मन थियो न त मेरो नै, तर पनि जानु त थियो नै। मन भएर पनि हामीलाई समाजको बन्धनले बाँधेको थियो र हामी पनि समाजको बन्धन अनुसार नै चल्नु पर्थ्यो। पार्कबाट उठेर हामी बाहिर रोडमा निस्कियौँ। साँझ पखको शीतलतामा हराउन हिँड्ने दौडिनेहरू थुप्रै देखिन्थे र प्रेमिल जोडीहरूको पनि कुनै कमी थिएन। उनले शिर तल गरेर मेरो हात समाएर चलाउन थालिन्। सायद त्यो उनको मनको खटपटी हुनुपर्छ। मैले उनको मन बुझे जस्तो गरेर बेसरी पक्रिएँ। उनले अनुहारमा हेरिन् र मुसुक्क मुस्कुराइन्। अब कहिले भेट्ने? मेरा हातका औँलाहरू पड्काउँदै सोधिन्। कहिले त मलाई पनि थाहा थिएन, किनकि दिनदिनै भेट्ने समय पनि त हुँदैन। त्यही पनि भने, अब आउने शुक्रबार भेट्ने नि हुँदैन? उनले हुन्छ भन्ने आशयले टाउको हल्लाइन्। हिँड, म तिमीलाई माइक्रो चढाएर फर्किन्छु, तिमीलाई अबेर हुन सक्छ, उनलाई भने। उनी केही नबोली सँगसँगै हिँडिरहन्। मलाई पनि त्यो बेला केही बोल्न मन लागेन। उनलाई माइक्रो चढाएर म फर्किएँ र आफ्नो कोठामा जानको लागि अर्कै माइक्रो चढेँ। कहिले सजिलो गरी बस्न नपाइने यो माइक्रोमा गुन्द्रुक ढुङ्ग्रोमा खाँदै झैँ मान्छे खाँदिरहन्थ्यो। चिसो मौसम भए पनि गुम्म एकअर्काको तातो सास एक आपसमा ठोकिन्थे, अनि कतै अत्तर त कतै पसिनाको गन्ध, अनि झ्याप्प झ्याप्प ब्रेक। साह्रै कष्टकर यात्रा गर्नुपर्ने, नगरेर पनि नहुने। जसो तसो कोठामा पुगेँ। कोठा लथालिङ्ग थियो, कुनै पनि सामान मिलाएको थिएन र मिलाउने जाँगर पनि कहिले लागेन। अल्छी नै भएर यो जिन्दगी जाने भयो। जुत्ता नखोली बिस्तरामा गर्लम्म पल्टिएँ र मोबाइल हेरेँ। उनको मिस्ड कल थियो, फोन गरेँ। फोन उठाउने बित्तिकै सोधिन्, पुग्नुभयो? मैले भने, पुगेँ। अनि तिमी पुग्यौ त? भर्खरै आइपुगेँ म पनि, छोटो जवाफ दिइन्। पछि कुरा गरौँला ल, अहिले अलि व्यस्त छु, यति भनेर फोन राखिदिइन्। कुरा त जति गरे पनि कहिले नसिद्धिने रहेछ, बोलिराख्न मन लाग्ने। उनलाई नै सम्झिँदै खाना बनाउन थालेँ। खाना बनाउन भन्दा पनि सबै ध्यान जति अस्मितामा नै थियो। बितेका कुरा सम्झेर रमाउनुको पनि बेग्लै मजा हुँदो रहेछ। उनले ताने जसरी आफै नाक तान्थे अनि एक्लै हाँस्थे। जे होस्, हाँस्नलाई अब कुनै बहाना चाहिँदैनथ्यो, केवल उनीसँग आज बिताएको पल नै काफी थियो। गोरिएर सम्झिन्थे अनि हाँस्थे। मेरो यो अवस्था कसैले देखे भने मलाई पागल भन्थे होला सायद। हुन पनि म त्यस्तै भएको थिएँ। एक्लै बोल्थेँ, एक्लै हाँस्थेँ, जे गर्थेँ एक्लै। अचम्मको दुनियाँ थियो मेरो, जो बेग्लै र अरूभन्दा भिन्न थियो। कति छिट्टो नजिक भएँ उनीसँग। एक हप्ता अगाडि मात्र देखेको थिएँ उनलाई, तर आज यस्तो लाग्छ उनी र म वर्षौंदेखि परिचित छौँ र एकअर्कालाई राम्रोसँग चिन्छौँ। न त मलाई उनको बारेमा राम्रोसँग थाहा थियो, न त उनलाई मेरो बारेमा, तर पनि खुलेर कुरा गर्थ्यौँ र माया गर्थ्यौँ। डर पनि लाग्थ्यो कुनै बेला, जब कोहीसँग चाँडै नजिक भइन्छ, उही मान्छे नै चाँडै टाढा भइदिन्छ। हाम्रो माया यस्तो नहोस् प्रार्थना गर्थेँ भगवानसँग। हुर्र बलेको आगो चाँडै निप्छ र खरानीमा परिणत हुन्छ अनि हावाले उडाएर कता लैजान्छ, केही अत्तो पत्तो हुँदैन। कतै हाम्रो साथ पनि यस्तै हुने त होइन।
मन टुकटुक गर्थ्यो उनीसँग छुट्टिने कुराको कल्पना गर्दा पनि। साँच्चै नै छुट्टिनु पर्यो भने मेरो हालत के होला? त्यो त मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। यही कुरामा हराएछु। तरकारी डढेको नमिठो गन्ध नाकमा ठोकिएपछि पो झसङ्ग भएँ म। हतार गर्दै ग्यास बन्द गरेँ र छोपेको थाल निकालेर तरकारी हेरेँ। ओहो, नयाँ परिकार पो बनेछ। यत्तिकैमा पल्लो कोठामा बस्ने भाइले बाहिरबाट बोलाउँदै भन्यो, दाई दाई के डढ्यो हेर्नु त, बाहिरसम्मै गन्ध आएको छ। गन्ध झनै घरभरि छरिएला भनेर भित्रैबाट भने, भाइ आज मेरो जन्मदिन, तरकारी पकाएको डढ्यो। ऊ खित्का छोडेर हाँसेको भित्रैसम्म सुनिन्थ्यो र हाँस्दै भन्यो, दाई हजुरको जन्मदिन सधैँ हो र? पछि फुर्सदमा भन्छु है भाइ भनेर तरकारी डाडुले चलाएँ। आधा तरकारी त भाँडामा नै टाँसिएको थियो। कालो भएर नडडेको माथि माथिको तरकारी निकालेर थालमा राखेँ। यति भए मेरो आजको छाक टर्थ्यो। यत्तिकैमा फोनको घन्टी बज्यो र हेरेँ, उनकै फोन रहेछ। उठाएँ। यसै त नक्कली थिइन्, त्यसमा झनै नक्कल पारेर बोल्थिन्, खाना खाइस्यो हजुरले? खाइसेको छैन नक्कली, तरकारी डढिस्यो त्यही भएर। म हाँस्दै बोलेँ। उनी बिस्तारै बोल्दै थिइन् अनि हाँस्दा पनि बिस्तारै हाँस्थिन्। सायद उनको साथमा अरू कोही भएर होला। लामै कुराकानी गऱ्यौँ। उनको बोली सुन्दै खाना खाएँ। डढेको भए पनि मिठो लाग्यो। आउनु न, मैले खाना राखिदिएको छु हजुरलाई, ठिक्क पार्दै भन्थिन्। खुवाइदेऊ न त तिम्रै हातले, म आइपुगिहालेँ। मैले भन्थेँ, ल आ गर्नु त, हाम्म, ल मैले पनि खुवाइदिएँ। उनी जिस्काउँथिन्, आहा कति मिठो रहेछ, मेरी नक्कलीले पकाएको कि सासूले? म पनि जिस्काउँदै भन्थेँ। मेरो कुरा सुनेर उनी हाँस्न थालिन् र भनिन्, सुन्नु न, अहिले 10 बजेपछि फोन गर्नु है, म कुरेर बस्छु। म पनि ज्ञानी भएर हुन्छ भने र उनलाई फोन राख्न भने, तर मानिनन्। हजुरले राख्नु न, म त राख्दिनँ कि, सानो स्वरले बोलिन्। ओके नक्कली, बाई। मैले फोन राखेँ। कुरा र खाना सँगै सकियो। जुठा भाँडा कोठामै मस्काएर धारामा पखाल्न गएँ। धारामा पनि पालो कुर्नुपर्ने, सबैको खाने समय एकैचोटि पर्दो रहेछ। भाँडा माझेको देखेर ओल्लो पल्लो कोठामा बस्ने भाउजूहरू जिस्काउँथे मलाई, बाबु बिहे गर्नु छौ, अति गाह्रो भयो तपाईँलाई। म पनि जिस्किँदै भन्थेँ, खोजिदिनु न त, गरिहाल्छु नि, कसैले नपत्याएर पो एक्लै बसेको त। सबै गललल्ल हाँस्थे। भाँडा माझिसकेर कोठामा गएँ। घडी हेरेँ, 10 बज्न धेरै नै बाँकी थियो। यत्तिकै कोठामा बसिरहनुभन्दा बाहिर निस्किन मन लाग्यो र गएँ साथीहरूको जमघट हुने मन्दिरतिर, जहाँ साथीहरू दिनहुँ जान्थे। पूजा गर्ने उद्देश्य भन्दा पनि राम्रा राम्रा तरुनीहरू देख्न पाउने भएकोले उतै भौतारिन्थे साथीहरू। म मन्दिरमा पुग्दा साथीहरू रमाइलो गर्दै थिए। बोल्न सिपालु साथीहरू तरुनी जिस्काउँथे, नजान्नेहरू हेरेर हाँस्थे। जे होस् रमाइलो थियो। धेरै बेर भइसकेछ साथीहरूसँग बसेको पनि। खल्तीबाट मोबाइल झिकेर हेरेँ, 9 बजिसकेको थियो। सबै साथीसँग हात मिलाएर बिदा भएँ अनि लागेँ सरासर कोठातिर। बाटोमा भुल्दै हिँडिरहेको थिएँ। प्राय पसलहरू बन्द भइसकेका थिए, फाटाफुट्ट होटेल बाहेक। आज पनि बाहिर बस्न नपरोस् भन्ने सोचेर सरासर कोठातिर लागेँ। कोठामा पुगेपछि कहिल्यै नचलेको जाँगर चलाएँ, सामान मिलाएँ। साँच्चै सामान मिलाएपछि पो कोठा बल्ल कोठा जस्तो भयो। यति बेरमा 10 बजिसकेको थियो। बिस्तरामा पल्टेर उनीसँग धेरै कुरा गर्ने आशमा फोन लगाएँ। फोन उठ्यो, तर आवाज उनको थिएन, अरू कसैको थियो। अन्त्य गयो कि भनेर सोधेँ, यो अस्मिताको नम्बर होइन र? उताबाट केही रिसाएको आवाजमा जवाफ पाएँ, जसको भए पनि किन चाहियो? आवाज अलि छिप्पिएको थियो। अस्मिताको आमाको होला मनमा नै सोचेँ र धेरै सवाल जवाफ गर्न मन लागेन अनि फोन राखिदिएँ। मन खिन्न भयो। कति धेरै कुरा गरौँला भन्ने आश थियो, सबै एकैछिनमा चैट भयो। हुन त उनको के गल्ती र यसमा? निदाइसकेकी थिइन् होला, उनको आमाले उठाइन्। दिउँसो फोन गरेको भए त साथी हुँ भनेर धेरै नै कुरा गर्थे।
उनको आमासँग पनि। तर यति राति साथी हुँ भन्दा कस्तो साथी भनेर प्रश्नको ओहिरो खनिन सक्थ्यो, त्यसैले राखिदिएँ। जे गरेँ ठिकै गरेँ जस्तो लाग्यो। बरु उनी अस्मिताको आमा नै थिइन् कि अरू कोही, त्यो त अस्मितासँग सोधेपछि मात्र थाहा हुन्थ्यो। र जहाँसम्म मेरो अड्कल थियो, उनी पक्कै अस्मिताकै आमा थिइन्। मनमा अनेक कुरा खेलाउँदै सुतेँ। कति बेला निदाए पनि थाहा भएन। बिहान 5 बजेको अलार्मले बिउजाइदियो। अल्छी लागि लागि उठेँ। आज त क्याम्पस जानु थियो। गएर नपढे पनि साथीहरूसँगको भेटघाट र जमघट अनि मिठा मिठा कुरा गरेर बस्नु, त्यसको पनि मजा बेग्लै नै हुन्थ्यो। झिसमिसेमाले निस्किएँ कोठाबाट। बाटोमा क्याम्पस जानेहरू गल्ली गल्ली र चोक चोकमा देखिन्थे। कोही कुनामा बसेर चुरोट तानिरहेका हुन्थे त कोही कसैलाई पर्खेर बसेका हुन्थे। जे होस्, सबैको आफआफ्नै दिनचर्या थियो। क्याम्पस बाहिर साथीहरू कसैलाई पनि देखिन। सरासर कक्षा कोठातिर सोझिएँ। साथीहरू रमाइलो गरेर बस्दै थिए। युवतीहरूको अत्तर र क्रिमको गन्ध नाकसम्मै आइपुग्थ्यो। यत्तिकैमा अस्मिताको फोन आयो र हल्लाभन्दा अलि शान्त ठाउँतिर गएँ। फोन उठाउने बित्तिकै सोधिन्, कहाँ हुनुहुन्छ? म क्याम्पसमा छु, अनि तिमी? मैले जवाफ दिँदै उनलाई पनि प्रश्न गरेँ। मलाई पनि जान्न मन लाग्यो उनी अहिले कहाँ छिन् भनेर। म पनि क्याम्पसमा छु, मलाई भेट्न आउनुहुन्छ अहिले? उनी बोलिन्। भर्खर क्याम्पस छिरेको, एकैछिनमा आउँछु है, मैले भने। केही बेर नबोली बसेपछि मैले बोलाएँ, के भयो नक्कली? केही भएको छैन, मिल्छ भने भर्खर आउनु न, म हजुरको क्याम्पस बाहिर छु। उनको कुरा सुन्ने बित्तिकै म बाहिर निस्किएँ। उनी क्याम्पस अगाडि फलामको डन्डीमा अडेस लगाएर उभिएकी थिइन् र अर्कै क्याम्पसको ड्रेसमा थिइन्, छोटो स्कर्ट अनि कैलो कमिजमा। उनी हिजोको बारेमा अनभिज्ञ रहेछिन् जस्तो लाग्यो। म नजिक पुग्ने बित्तिकै सोधिन्, हिजो किन फोन नगरेको? उनको कुराले त एकछिन म आफै छक्क परेँ र सही कुरा भन्न सकिनँ, किनकि उनलाई घर परिवारको डर नहोस् भनेर हाँस्दै भने, निधाएछु। च्याठिँदै बोलिन्, अल्छी। कुरा अन्त्य मोड्दै भने, ढिला हुन्छ तिमीलाई कलेज पुग्न, जाऊ पढेर आऊ अनि भेटेर कुरा गरौँला। हुन्छ भन्दै उनी आफ्नो बाटो लागिन्। म उनी पर पुग्दासम्म हेरिरहेँ अनि क्याम्पसभित्र छिरेँ। दोस्रो घन्टी पढेर म साथीहरूसँग क्यान्टिनतिर जाँदै थिएँ। उनको फोन आयो र साथीहरूले थाहा नपाउने गरेर केही पछि बसेर फोन उठाएँ। म आउँदैछु, हजुर बाहिरै निस्केर बस्नु है। यति भनेर फोन राखिदिएन्। केही भन्ने पाइनँ। साथीहरूलाई जान्छु है, काम पर्यो भनेर हात मिलाएर बाहिर निस्किएँ। उनी आइपुगेकी थिएनन्। केही बेर कुरेर बसेँ। उनी आउने बित्तिकै हामी पार्कतिर लाग्यौँ। उनीसँग भेट्दा उही कुरा हुन्थ्यो, माया प्रेमको अनि छुट्टिएपछि कहाँ र कहिले भेट्ने भन्ने। थाहा थिएन घर पुगेपछि उनले कति गाली खानुपर्ने हो आमाको। हिजो बेलुका मैले गरेको फोनको कारणले निकै बेर गफिएर बस्यौँ। क्याम्पसको पोसाकमा नै भएको कारण कता कता डर पनि लागिरहेको थियो। मान्छेहरू गोरिएर हामीलाई नै हेर्ने गर्थे। सबै कुराहरू थाती राख्दै मनमा छुट्टिने रहर नहुँदा नहुँदै पनि भने, अस्मिता अब जाउँ है, मेरो कोठामा आज धेरै काम छ, भोलि भेटौँला। उनले नाइनास्ती गरिनन्, जिस्किँदै बोलिन्, अनि कहिले लैजानुहुन्छ नि मलाई हजुरको कोठामा बेहुली बनाएर? मैले मुस्कुराउँदै बोलेँ, छिट्टै लैजान्छु नक्कली, समय आएपछि। उनले मेरो हात समाइन् र हातमा चुम्बन गरिन् अनि मैले पनि। त्यसपछि हामी छुट्टियौँ र म सरासर आफ्नो कोठातिर लागेँ। उनी पनि आफ्नो घरतिर लागिन्। कोठामा पुग्ने बित्तिकै फोन आयो। मैले उठाएँ अनि केही डराए जस्तो आवाजमा बोलिन्, घरकाले थाहा पाए अब फोन नगर्नु है। अरू केही भन्नै सकिनँ, हुन्छ मात्रै भने। यत्तिकैमा उनले फोन राखिदिएन्। मलाई थाहा थियो कि उनको आमाले फोन उठाएपछि यो अवस्था आउँछ भन्ने। उनको कुराले मनमा कुनै चोट पुर्याएको थिएन, बरु उनको चिन्ता लाग्न थालेको थियो। बिचरी उनले कति गाली खाइन् होला मेरो कारणले, के गर्दै होलिन् अहिले, रुँदै पो छिन् कि? उनी रोएको सम्झिँदा मन नै अमिलो भएर आयो। उनले माया नभएर त पक्कै पनि त्यसो भनेकी थिएनन् मलाई, किनकि मैले यतिका दिनमा उनलाई राम्रोसँग बुझेको थिएँ। उनका प्रत्येक कुरामा मलाई मायाको आभास मिल्थ्यो र उनको कुरा मात्र सुनिरहँ जस्तो लाग्थ्यो।
तर उनी बोल्दा बोल्दै रोकिन्थिन् र भन्थिन्, हजुर पनि बोल्नु न। म उनलाई हेर्दै भन्थेँ, तिमी बोल्नु र म बोल्नु एकै त हो नि। उनीसँग बिताएका ती पल, उनको मायालु र न्यानो काख अनि स्पर्श सम्झिँदा मन झनै भारी भएर आयो। जे भने पनि भनुन्, फोन गर्छु भन्ने पनि सोचेको थिएँ, तर फोन गर्दा मेरो कारणले उनको घरमा बलिरहेको आगोमा तेल थप्ने काम हुन्थ्यो। त्यसैले मन भएर पनि फोन गर्न सकिनँ। फेरि भेट्ने भनेर छुट्टिएका थियौँ हामी, तर थाहा थिएन अब उनको र मेरो भेट हुन लेखेको छ कि छैन भन्ने। मलाई एउटै कुराको मात्र आशा थियो, यदि उनले मलाई माया नै गर्छिन् भने भोलि पक्कै भेट्न क्याम्पस आउनेछिन् भन्ने। त्यसैले उनको बारेमा धेरै नै सोचेर आफूलाई नै कमजोर बनाउनतिर लागिन, बरु मन सम्हाल्नतिर लागेँ। खाना खान एक रत्ती पनि मन थिएन, तर जस्तो सुकै दुःख पर्दा र एक्लो हुँदा पनि साथीहरूको साथ नै सबै कुराको औषधि हुन्थे। त्यसैले साथीको कोठामा जाने सोचेर बाहिर निस्किएर ढोका लगाएँ। एक्लै लखर लखर 15 मिनेट हिँडेपछि साथीको कोठामा आइपुगेँ। नपढे पनि किताब फर्काएर बसेको रहेछ। मलाई देख्ने बित्तिकै पट्याएर कुनातिर मिल्काइदियो। धेरै दिन भएको थियो त्यसको कोठामा नगएको पनि, त्यसैले अचम्म मान्दै सोध्दै थियो, कताबाट बाटो बिराइस् त आज? तेरोमा आउन पनि बाटो बिराउनु पर्छ र के आयो भनेर रिस लाग्यो? फिस्सा हाँस्दै भने, बस बस मुला, धेरै चुरीफुरी नदेखा, ठुलो कुरा नगराई। बिस्तारामा छरिएको सामान मिलाउँदै भन्यो। उसले भने बमोजिम म गएर बसेँ। सानो दिउरी निकालेर ग्यास सल्काउँदै दिउरीमा पानी खन्यायो र मतिर फर्किँदै भन्यो, चिया त खान्छस् होला नि? उत्सुक हुँदै सोधेँ, कालो कि सेतो? कोठा थर्किने गरी हाँस्दै भन्यो, सेतो। सेतो त अब उही गरेपछि खालास्। उसले भन्न खोजेको कुरा मैले बुझिसकेको थिएँ अनि उठेर ग्यास नजिकै गएँ। चियापत्ती हालेर अर्को भाँडो खोज्दै थियो, सायद चिनीको होला। के खोजिस्? प्याट्ट हिर्काउँदै भने, मुख गुलियो बनाउलास् भनेर चिनी खोजेको भेटिन, बस्दै गर, गएर लिएर आउँछु भन्दै ऊ बाहिर निस्कियो। म दिउरीको बिर समाएर बसेँ। ऊ आएपछि चिया पिउँदै धेरै रमाइला कुरा गरेर बस्यौँ। ऊ पनि एकदमै हँसिलो मान्छे थियो। बोली पछि हँसाउने तवरले कुरा गर्थ्यो। व्यवहारिक र भविष्यको बारेमा भन्दा पनि हावा कुरा गरेरै दिन बिताउँथ्यौँ। यस्तै कुरा गर्नुमा नै मजा लाग्थ्यो। साँझ पर्ने लागिसकेको थियो। ऊ खाना बनाउने तर्खर गर्न थाल्यो। म निस्कने तर्खर गर्दै थिएँ। भने, ल है जान्छु यार, फेरि भेटौँला। बस न बस, आज यतै बसे पनि हुन्छ। उसको यो माया थियो, तर कुरा काट्दै भने, होइन यार, अरू कुनै दिन आउँछु बस्ने गरेर, त्यसपछि मजाले बसौँला नि। बाहिर निस्किएर जुत्ता लगाएर हिँड्नै लागेको थिएँ, भित्रैबाट बोलायो। मैले बाहिरैबाट के भो भनेर भने। उसले कुखुराको मासु एक पाउ लिएर आउँछु, सितन बनाएर चिलिप्प पारौँला, बस्न हौ आज भन्दै हाँस्यो। ना यार, म गएँ भन्दै हाँस्दै निस्किएँ म। दिन त रमाइलो गरी नै बित्यो। बेला बेलामा उनको यादले चस्काए पनि साथीले एक्लो हुन दिएको थिएन। अब त सिङ्गो रात थियो, न त कसैको साथ नै थियो, थियो त केवल उनको याद। बाटोको होटेलमा खाना खाएर सोझिएँ कोठातिर। उनको यादमा टोलाउँदा टोलाउँदै निदाएछु। बिहान बिउजने बित्तिकै तयार भएर म क्याम्पसतिर लागेँ। उनको बाटो हेरेर बसिरहेको थिएँ, जहाँ उनी हिजो मलाई भेट्न जुन ठाउँमा बसेकी थिइन्, आज म पनि त्यही ठाउँमा फलामको डन्डीमा अडिस लगाएर बसिरहेको थिएँ। उताबाट उनी आउँदै गरेको देखेँ। मन खुसीले बुरुक्क बुरुक्क भएको थियो। जब उनी नजिकै आइपुगिन्, मतिर हेर्दा पनि नहेरी सरासर अगाडि बढिरहन्। मनमा चोट त त्यो बेला परेको थियो, सायद लातले हानेकोले के नै असर गर्छ होला र जति मलाई आजको उनको मौनताले चोट दिएको थियो। बोलाउने हिम्मत पनि थिएन ममा, टुलु टुलु हेरेर बस्नु बाहेक अर्को विकल्प पनि थिएन। थुप्रै साथीहरूको बीचमा थिइन् उनी, बोलाउनु पनि कसरी? बोलाउँदा पनि नहेरी गइन् भने त्यसपछि झन् के होला? सक्दैनथे होला मन सम्हाल्न, त्यसैले बोलाउने आँटै गरिन। बरु हेरिरहेँ उनी पर नपुग्दासम्म र ओझेल नपर्दासम्म। केही पर पुगेपछि फर्केर हेर्छिन् कि भन्ने झिनो आश थियो, त्यो पनि ओइलाएर झर्यो। आखिर उनी किन यस्तो गर्दैछिन्?
म केही सोच्नै नसक्ने स्थितिमा थिएँ। फोन नगर भनिन्, गरिन। तर अहिले त बोलेर नभए पनि परैबाट हेरेर मुस्कान त दिएर जानुपर्ने होइन र? लाग्थ्यो उनी एकै दिनमा बदलिएकी छिन् र मलाई उनले चिन्दा पनि चिन्दिनन् होला अब। कति चाँडै पराई बनाइदिइन् उनले, मेरो कल्पनाभन्दा पनि चाँडो। मैले यस्तो दिनको कल्पना गर्नसम्म पाएको थिइनँ। उनले वास्तविकतामा त्यो गरेर देखाइदिइन्। प्रेमको गीत गुनगुनाउने पाएको थिइनँ। बिछोडका गीत गाउँदै हिँड्नुपर्ने अवस्था आइसकेको थियो मेरो। तर पनि हरेस पनि कहिले खाइन। उनलाई पनि मन त थियो होला मसँग बोल्ने, नभए पनि एक झलक मलाई हेर्ने। उनी पनि त बाध्यतामा परेको हुन सक्छिन्, यस्तै सोचेँ। बाहिर बाहिर उनको बारेमा नराम्रो सोचे पनि यो मनले उनलाई कहिले नराम्रो सोचेन र सोच्दा पनि सोच्दैन। उनी त मेरो मायालु पो हुन्, कहाँ उनको बारेमा नराम्रो सोच्न सक्छु र? अनि कहाँ उनलाई म निष्ठुरी भन्न सक्छु र? त्यसो भन्न यो मन मान्दै मान्दैन, अह, पटक्कै मान्दैन। मनमा कुरा खेलाउँदै त्यहीँ उभिराखेको रहेछु। साथी आएर पछाडिबाट प्याट्ट हिर्काउँदा पो बल्ल झसङ्ग भएँ। तर्सिस कि क्या हो? के सोच्दै बसिरहेछस् हौ एक्लै? के लप पर्यो हँ तेरो? हात मिलाउँदै भन्यो। उसलाई दुःख बोक्न मन लागेन र मैले उसलाई यो कुरा भनिहाले पनि उसले एउटै जवाफ दिन्थ्यो, ह्या छोड्दे, केटीको कुरा गरेर पनि हुन्छ, बिन्दास हुनुपर्छ। त्यही भएर खिस्सा हाँस्दै भने, तँलाई नै कुरिरहेको, किन ढिला आइस् नि आज? हिँड्जाउँ भित्रै, उतै गएर कुरा गरौँला, मलाई इसारा गर्दै भन्यो। म साथीसँगै भित्र गएँ। उही कोठा थियो। कोठामा तिनै साथीहरू थिए र रमाइलो पनि उस्तै थियो, हल्ला पनि थियो। तर यो मन रमाइलो र हल्लालाई व्यवस्था गर्दै उनकै पछाडि भागिरहेको थियो। पल पलमा टोलाउँथे उनकै यादमा अनि आफै झस्किन्थे। उनी फर्केर आइहाल्छिन् कि? त्यही पनि मनमा एकाएक आशाको दीप बलेर आयो। उनलाई घरबाट मोबाइल नदिएका पनि हुन सक्छन्। आएर मलाई नै कुरेर बस्लिन्। म यताभित्र कतै एक्लै त पर्दैनन् उनी। मलाई उनको झनै माया लागेर आयो र म बाहिर निस्किएँ। सुनसान थियो बाहिर, चहल पहल खासै थिएन। फाटाफुट्टा मान्छे ओहोर दोहोर गर्थे र चिया पसलमा गफिनेहरूको भने कमी थिएन। बाहिर एक्लै उभिएर बस्दा बस्दा खुट्टा गलिसकेका थिए। नजिकैको चिया पसलमा गएर बसेँ। केही खान मन थिएन अनि कसैको कुरा सुन्न पनि मन थिएन। आफ्नै मनसँग आफै बोल्थेँ र आफ्नो मनको मात्र कुरा सुन्थेँ, अरूको मतलब थिएन मलाई। उनलाई माथिबाट आउँदै गरेको देखेँ। पसलको अगाडि उनीसँग कुरा गर्न उचित लागेन र हिजो उनी र म बसेको पार्कतिर गएँ। म अगाडि अगाडि थिएँ, उनी पछाडि आउँदै थिइन्। कतै गइन् कि भनेर फर्केर हेर्थेँ बेला बेलामा। म पार्कमा गएर बसिसकेको थिएँ। उनी पनि आइपुगिन्। म नगाउने गरेर उनलाई हेरिरहेँ। उनी शिर झुकाएर बसिरहेन्। आउन बस, फोन गर्न नभए पनि बसेर गफ गर्न त हुन्छ होला नि। उनले टाउको हल्लाउँदै नजिक आएर बसिन्। केही बोलेनन् उनी, एकदमै मौन थिइन्। सायद मलाई भन्दा गहिरो चोट उनलाई लागेको थियो। आँखाभरि आँसु बनाएर नजर उठाउँदै हेरिन्। उनका आँखामा आँसु टिलबिलाएको देख्दा अनायासै मेरो पनि नयन भरिएर आए। उनका आँखाका डिल सुन्निएका थिए। उनी रातभरि रोएको भएर होला। जसो तसो आफूलाई सम्हाल्दै उनका आँसु पुछिदिएँ। उनी सुक्क सुक्क गर्दै रुन थालिन्। उनलाई आफ्नो अङ्गालोमा लिएँ। उनका आँसु रोकिएका थिएनन्। तप्प तप्प आँसुका दाना मेरो हातमा खसिरहेका थिए। उनलाई भुलाउने बहानामा उनको कपाल सुमसुम्याउँदै थिएँ, तर पनि उनी धेरै बेर रोइरहेन्। उनको आँसुको अगाडि मेरो केही समय अगाडि लागेको चोट निको हुँदै गएको थियो। उनलाई पिरमाथि पिर थोपर्न मन लागेन। आफ्ना मनका कुरा मनमै गुम्साएर बसेँ। आँसु पुछ्दै मतिर हेरिन्। सरी गोफाडी, मैले हजुरलाई धेरै दुःख दिएँ, धेरै तडपाएँ, अब कहिले दुःख दिने छैन, उनले रुँदै रुँदै भनिन्। उनका कुरा बीचमा काट्दै बोले, नक्कली, मलाई केही दुःख भएको छैन र तिमीले मलाई तडपाएको पनि छैनौ। तडपिएको त म आफै हुँ तिम्रो मायामा। त्यसपछि उनी एकोहोरो बोलिरहन्, म सुनिरहेँ।
हिजो म घर गएदेखि नै मसँग मोबाइल छैन, आमाले खोसेर राखिदिनु भएको छ। फेरि त्यो केटाको फोन आयो भने तेरो अन्त्य बिहे गरिदिन्छु भनेर रातभरि थर्काउनु भयो। म रातभरि रोएर बसेँ। हजुर आफै भन्नु त म के गरौँ? उनको सवालको जवाफ दिने मसँग त्यस्तो कुनै शब्द नै थिएन। चुपचाप बसिरहेँ। हामीले कतै गल्ती त गरेका छैनौँ, मनमा नै सोचेँ। उनी मलाई निर्दोष नजरले हेरिरहेकी थिइन्। हुन त यसमा न मेरो गल्ती थियो, न त अस्मिताको, न त अस्मिताको आमाको नै। सबै आफ्नो कर्तव्य पुरा गर्दै थियौँ। कसको आमाको चाहना हुँदैन र छोराछोरीलाई राम्रो बाटोमा लागेको देख्ने? कसको आमाले चाहन्छन् होला र आफ्नो छोराछोरी बिग्रुन् भत्कुन् भन्न? अनि कुन प्रेमीले भन्न सक्छ होला र आफूलाई भन्दा धेरै माया गर्ने प्रेमिकालाई बिर्सिदेऊ भनेर? त्यसैले यसको चित्त बुझ्दो जवाफ दिने हैसियत ममा थिएन। मनमा कुरा खेलाउँदै टोलाउँदै थिएँ। के भयो, बोल्नु न। उनी मेरो अगाडि आएर बस्दै बोलिन्। केही भएको छैन, सोच्दैछु अब के गर्ने भनेर। तिमी मसँग छुटिएर बस्न सक्छौ? एकाएक प्रश्न गरेँ। केही उज्यालो मात्र भएको उनको अनुहार आकाशमा कालो बादल लागे जस्तो एकैछिनमा अँध्यारो भयो। रुन्चे स्वर निकाल्दै भनिन्, हजुर मदेखि टाढा हुन खोज्दै हुनुहुन्छ हो? मैले टाउको हल्लाएँ। यत्तिकैमा उनका आँखा भरिएर आए। उठेर जान खोज्दै थिइन्। मैले हात समातेर तानेर बसालेँ। निराश थिइन् अनि मसँग रिसाएकी पनि थिइन् त्यो कुराले। तर मेरो मतलब सधैँको लागि टाढा हुने भन्ने थिएन। उनलाई सम्झाउँदै भने, अस्मिता, म तिमीबाट टाढा हुन खोजेको छैन र टाढा हुन पनि सक्दिनँ। तर हामी दिनदिनै यसरी भेट्न पनि असम्भव छ अनि फोनमा कुरा गर्न पनि मिल्दैन। त्यसैले हामी महिनाको एकचोटि मात्र भेटौँ। तिम्रो आमालाई लागोस् कि तिम्रो र मेरो सम्बन्ध त्यही दिनदेखि टुटिसक्यो भन्ने। धेरै भेट्दैमा र बोल्दैमा मात्र माया हुने पनि त होइन नि। यदि चोखो माया गर्छौँ भने महिनौ हाम्रो भेट र बोलचाल नभए पनि माया रहिरहन्छ, होइन र? उनले मेरो कुरामा सहमति जनाइन्। क्याम्पस जाँदा आउँदा भेट हुँदा बोल्नुपर्छ भन्ने शर्त राखिन्। उनको शर्त मान्न म पनि मन्जुर भएँ। त्यसपछि कसैको परवाह नगरी अँगालोमा बाँधियौँ र छुट्टियौँ। मन त कहाँ थियो र उनीसँग छुट्नलाई, तर समय आफ्नो बसमा थिएन। क्याम्पस जाँदा आउँदा भेट हुन्थ्यो, उभिएरै गफ गर्थ्यौँ। हाम्रो भेट र बोलचाल पातलिँदै गए पनि हाम्रो माया झन बाक्लिँदै गएको थियो, झनै छाङ्गिँदै गएको थियो। उनको साथ बिनाको जीवनको त म कल्पनासम्म गर्न सक्दैनथेँ। महिनौ भइसकेको थियो हाम्रो माया बसेको पनि। जति जति दिनहरू बित्दै जान्थे उति उति उनलाई चाँडै आफ्नो बनाउने मनमा भूत सवार हुन्थ्यो। एक दिन म काम विशेषले घर जानुपर्ने भयो र उनलाई यही कुरा भन्नको लागि पर्खिएर बसेको थिएँ। उनी आउने बित्तिकै घर जान लागेको र केही दिन बसेर फर्किने कुरा बताएँ। मन्नलाई नलाई अनुमति दिएन र आएपछि भेट्ने बाचासहित हामी छुट्टियौँ। धेरै समय भइसकेको थियो घर नगएको पनि। कता कता रहरको रमझममा नै हराइएछ। कोठामा पुग्ने बित्तिकै सामान मिलाएर घरतिर लागेँ। आफ्नो घर जाँदा पनि नौलो लागिरहेको थियो। ती बाटा घाटाहरू वर्षौंपछि फर्किए जस्तो। खै किन यस्तो लागिरहेको थियो मलाई? म आफै अचम्ममा पर्थेँ। सायद मेरो मन उतै भुलेको थियो, उनको साथ र उनको मायामा नै। मलाई मायाको अभाव हुँदो हो त पक्कै पनि याद गर्थे होला आफू जन्मे हुर्केको ठाउँलाई। करिब 2 घण्टाको बसको यात्रा अनि 2 घण्टाको पैदल यात्रापछि म घर पुगिसकेको थिएँ। यात्राको थकानले गर्दा अलिअलि घर परिवारको कुरा गरेर खाना खाएँ अनि सुत्न गएँ। घरमा दिनहरू रमाइलोमा नै बितिरहेका थिए। पाखा पखेराहरूमा खेल्दा सारा दुःखहरू बिर्सिन्थे। हप्ता दिन बिताइसकेको थिएँ गाउँमा पनि। उनको यादले पलपलमा सताउँथ्यो, तर के गर्नु, नफर्किँदासम्म उनीसँग कुरा हुने कुनै अवसर नै थिएन। एक्लै सम्झिँदै, हाँस्दै, मुस्कुराउँदै अनि एक्लै बोल्दै गर्नु बाहेक अर्को विकल्प थिएन। सदा चाहिँ खाना खाएर सुतिसकेको थिएँ। रातको त्यस्तै 10 बजेको थियो होला। मोबाइलमा मेसेज आएको घन्टी बज्यो। हतार गर्दै हेरेँ। मेसेज हेर्न नपाउँदै त्यही नम्बरबाट छोटो छोटो मिस्ड कल आइरह्यो। कसको मेसेज हो त्यो पनि हेर्न पाएको थिइनँ। उताबाट आउँदै गरेको कल काटेर मेसेज हेरेँ। मेसेज अपरिचित नम्बरबाट थियो, तर अन्त्यमा उनको नाम थियो, अस्मिता।
गाउँको चिसो बतास चल्ने त्यो ठाउँमा पनि त्यो मेसेज पढेपछि पसिना छुट्यो, चटचटी भयो। उनले मेसेजमा छिट्टो फर्केर आउनु, अब धेरै दिन कुर्न सक्दिनँ भनेर लेखेकी थिइन्। तुरुन्तै त्यही नम्बरमा फोन गरेँ। अर्कै युवतीले फोन उठाइन्, तर जो भए पनि भने, अस्मिता छन् भने उनलाई फोन दिनु न। फोन उठाउने युवतीले पनि भन्ने बित्तिकै फोन दिइन्। हामी कुरा गर्न थाल्यौँ। उनको बोलीबाट थाहा पाइसकेको थिएँ कि उनी ठूलो समस्यामा छिन् भन्ने। उस्तै रुन्चे बोलीमा बोल्दै भनिन्, गफाडी छिट्टो आउनु न है, म हजुरको बाहेक अरूको हुँदिनँ। मेरो घरमा बिहे गरिदिने कुरा भएको छ, प्लिज जसरी पनि आउनु है। यति भनेर उनी रुन थालिन्। म उनलाई विश्वस्त पार्न र उनलाई सम्झाउँदै भने, नक्कली, म भोलि नै फर्किन्छु, चिन्ता नगर है, तिमी मेरी नै हौ र मेरी नै हुनेछौ। उनलाई जति सम्झाए पनि उनले मलाई नभेटेसम्म मान्ने थिएनन्। त्यो त मलाई थाहा थियो। यदि उनको मेसेज केही समय अगाडि मात्र आएको भए पनि उति बेले फर्किन्थे, तर अहिले अँधेरो भइसकेको थियो। चाहेर पनि फर्कन सक्ने स्थिति थिएन। जसो तसो उनलाई मनाएँ र फोन राखेँ। बिचरी उनलाई उस्तै पिर अनि मलाई पनि उस्तै खटपटी। यो रात कति बेला बित्ला म त्यसैको प्रतीक्षामा थिएँ। खटपटीमा सारा रात बिताएँ। चिस्मिसे उज्यालो नहुँदै तयार भएँ। म जान तयार भएको देखेर बाआमा छक्क पर्दै सोध्नुभयो, कहाँ जान लागि यति बिहानै? ठट्टा गर्दै भने, बुहारी लिन। उहाँहरूले मेरो कुराको विश्वास गर्नु भएन र हाँस्न थाल्नुभयो, तर वास्तविकता त्यही नै थियो। हिँड्ने बेलामा भने, पुगेपछि फोन गर्छु आमा, एउटा जरुरी काम पर्यो। घरबाट निस्किसकेको थिएँ। अरू बेला घन्टौँ लाग्ने बाटो त्यो दिन आधा घन्टामा नै पार गरिसकेको थिएँ। अलि ओह्रालो देख्यो कि दौडिहाल्थेँ। बस कुरेर समयको बर्बाद गर्न मन लागेन। महँगै भए पनि ट्याक्सी चढेर हुर्किएँ। ड्राइभरलाई भनिरहन्थेँ, दाई यहाँभन्दा अलि कुद्छ भने कुदाउनु न, मन आत्तिसक्यो। एक घन्टामा कोठामा पुगिसकेको थिएँ। त्यही नम्बरमा फोन लगाएँ। फोन उठ्ने बित्तिकै उनलाई आइसकेको कुरा बताएँ, तर उनले उल्टै अर्कै ठाउँमा बोलाइन्। झोला यत्तिकै फालेर ढोका पनि नलगाई कुदेँ उतैतिर। उनले बोलाएको ठाउँ उनको साथीको कोठा रहेछ। मलाई बाहिरसम्म लिन आएकी थिइन्। म उनकै पछि पछि लागेँ। कोठामा पुगेर कुरा गरेपछि पो बल्ल थाहा पाएँ कि उनी त हिजै घरबाट भागेर हिँडिसकेकी रहेछिन्। साथमा लगाउने लुगाहरू पनि थिए। धेरै बेर त्यहाँ बस्न उचित नभएको कुरा अस्मिताको साथीले बताइन् र हामी सबै मेरो कोठातिर लाग्यौँ। वल्लो पल्लो कोठामा बस्ने मान्छेहरू अचम्म मान्दै हेर्दै थिए। उनी पहिलो पटक मेरो कोठामा आएकी थिइन् सधैँको लागि। तर त्यहाँ बस्नु पनि उचित थिएन, किनकि उनका बाआमाले खोजी गर्न सक्थे र हामीलाई छुटाउन सक्थे। त्यसैले अस्मिताको सल्लाह अनुसार अस्मितालाई लिएर म घर फर्किएँ। आज अस्मितालाई लिएर घर फर्किएको पनि 5 वर्ष बितिसक्यो। आज उनी एकदमै धेरै खुसी देखिन्थिन् अनि म पनि धेरै खुसी थिएँ। जसलाई म आफूलाई भन्दा धेरै माया गर्थेँ, आज उनको साथ मिलेको थियो। एक जुनीको लागि मात्र होइन, जुनी जुनीको लागि।